सुरुदेखि नै, नर्सरी डेजदेखि नै चाहिँ म कस्तो खालको किड थिएँ भन्दाखेरि एकदमै बदमास। जसले पनि मलाई सोध्थ्यो कि सानोमा, "नानी, तिमी के बन्छौ ठुलो भएर?" अनि म डक्टर चाहिँ बन्दिनँ है भनेर भन्थेँ अरे।
भनेपछि तपाईँ बुलीबाट साई हुँदै अहिले एक्स्ट्रोभर्ट पर्सनालिटीमा गइसक्नु बेला अब फर्स्ट इयरको डेजमा जाऊँ न, जुन त्यो टायरिङ पिरियडमा एउटा यस्तो फर्स्ट मोमेन्ट जुन चाहिँ ओहो ल म त कहाँ आएछु भन्ने त्यस्तो केही इभेन्टहरू भएको थियो?
मेरो फर्स्ट नाइट ड्युटी थियो है।
यस्तो बर्नआउटसँग डिल कसरी गर्ने, हजुरले कसरी गरिरहनु भएको छ?
हुने रहेछ कि you start getting sick a lot, indigestion related problems हुने रहेछ होइन। अनि यत्तिकै इम्युनिटी पनि विक हुन्छ।
चाहिँ ग्रान्टेडको रूपमा नलिएर चाहिँ हामी चाहिँ के भन्नु, एकछिन यो त कता गयो कता गयो। Welcome to another new episode of Doctor's Compass. आज हामीसँग एकदम स्पेसल गेस्ट हुनुहुन्छ। आज गेस्टको बारेमा मैले बयान गर्ने भन्दा नि आजको पोडकास्ट कन्भर्सेसनबाटै उहाँलाई बुझ्न कोसिस गरौँ है त। गेस्ट हुनुहुन्छ हाम्रो Doctor Arogya Karki, second year ENT resident at Patan Hospital. नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
कस्तो चल्दैछ दिदी अहिले जिन्दगी हजुरको?
राम्रै चलिरहेछ।
हजुर अब रेसिडेन्सी सेकेन्ड इयर हुनुहुन्छ होइन इएनटीको?
हजुर।
एउटा त सुरुमा अब हामी बिस्तारै पाटनबारे नै चर्चा गर्छौँ होइन, र पाटनको इन्भाइरोमेन्ट कस्तो छ यो बारे छोटकरीमा केही भनिदिनु होला।
सुरुमा चाहिँ पाटन चाहिँ के भिजनले इस्टाब्लिस भयो भन्दाखेरि चाहिँ पाटनको मेन एम भनेको चाहिँ रुरल र अन्डर प्रिभिलेज जनताहरूलाई सर्भ गर्न मनसायले चाहिँ इस्टाब्लिस गरेको इन्स्टिट्युसन हो। अनि धेरै भएको छैन यहाँ, पिजी स्टडिज धेरै बिगिन भएको पनि छैन, तर यहाँ चाहिँ एकदमै रिसर्च ओरिएन्टेड स्टडिज र रुरल कम्युनिटीलाई सर्भ गर्ने हिसाबले इस्टाब्लिस भएको हुँदाखेरि चाहिँ आफ्नो क्लिनिकल स्किल सँगसँगै कम्युनिकेसन स्किल र रिसर्च स्किल पनि बढाउने चाहिँ राम्रो अपर्च्युनिटी पाइन्छ पाटनमा।
हजुर, अब हजुरको पाटनको रेसिडेन्सी डेजको बारेमा त कुरा गरौँला, त्योभन्दा अगाडि हजुरको अलिकति रिक्याप होइन, लाइफको रिक्याप गरौँ होइन। स्टार्टिङ फेजमा तपाईँको अब अलिकति बाल्यकालबाटै जाउँ न होइन। बाल्यकालमा हजुरको चाइल्डहुड कसरी बित्यो त? अब जुन अहिलेको डक्टर आरोग्य हुनुहुन्छ होइन, कस्तो चाइल्डहुडबाट हजुर हुर्किँदै आएर अहिलेको अवस्थामा आउनुभयो, त्यसको लागि हजुरको चाइल्डहुडबाट अब जुन स्टेजबाट हजुरलाई स्टार्ट गर्न मन छ होइन, त्यो स्टेजबाट स्टार्ट गर्नुहुँदा हुन्छ।
त्यस्तो धेरै चाहिँ याद भएन, तर अब सुरुदेखि नै, नर्सरी डेजदेखि नै चाहिँ म कस्तो खालको किड थिएँ भन्दाखेरि एकदमै बदमास, एकदमै चकचके अनि बुली थिएँ कि म होइन। अनि मेरो मामु चाहिँ म पढ्ने स्कुलमै एज अ प्राइमेरी टिचर पनि होइसिन्थ्यो। अनि त्यसपछि त्यो हिसाबले चाहिँ म एकदमै हुन्छ नि घमण्डी नै भनौँ ल, मेरो मम त यहाँ होइसिन्छ, टिचर होइसिन्छ, nobody can touch me भनेर म हुन्छ नि सबैलाई बुली गर्ने, अझ कसै कसैले त पिट्ने पनि गर्थेँ है। अनि अरूको बच्चाहरू चाहिँ नाइ यो म्यामको छोरीले मलाई पिट्छ भनेर डराउने, स्कुल आउन नमान्ने, धेरै कम्प्लेन्ट्सहरू आउने हुँदो रहेछ है मेरो। अनि त्यति बेला चाहिँ सबैजनाले एकदमै आउटगोइङ, एकदमै फरवर्ड खालको मान्छे छ, एकदमै हुन्छ नि स्ट्रङ पर्सनालिटी भएको मान्छे छ, पक्कै लिडरसिप खालको रोल नै गर्छ होला भनेर चाहिँ धेरैजनाले भन्छन्थ्यो। अनि पछि पछि अब स्कुल टिनेज डेजमा पनि म पढाइमा त I was all right होइन, टिचर्सहरूको फेभरेट नै थिएँ म। अनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि म अगाडि नै थिएँ, लाइक पोएट्री भयो अनि अरू आर्टिस्टिक कुराहरूमा चाहिँ हुन्छ नि, I love art, like अब म्युजिक भयो, सिङ्गिङ, डान्सिङ, एनिथिङ, त्यसमा पनि एकदमै फरवर्ड नै थिएँ। स्पोर्ट्समा पनि म अगाडि नै थिएँ। सो ओभरअल चाहिँ अब नेपाली पेरेन्ट्सको हिसाबले चाहिँ हुन्छ नि 10 on 10 जस्तै नै
10 on 10 जस्तो हुनुहुन्थ्यो। के भन्छ नि त्यो शर्माजीका बेटा भनेर, शर्माजीका बेटी भन्ने जुन चलन छ नि त्यस्तै,
शर्माजीको बेटी जस्तै बन्नुपर्छ भन्ने एक्जाम्पल दिन्थेँ,
त्यस्तै खालको हुनुहुन्थ्यो। अब हजुरको पर्सनालिटीको हिसाबले अहिले मैले यसो सुन्दाखेरि अब हाम्रो प्रोजेक्ट गर्ने बानी हुन्छ नि त, जुन पहिला अब एमबिबिएस चाहिँ कसरी रोज्न आइपुग्नु भयो त?
That's an interesting story है। म चाहिँ जसले पनि मलाई सोध्थ्यो कि सानोमा, "नानी, तिमी के भन्छौ ठुलो भएर?" अनि म डक्टर चाहिँ बन्दिनँ है भनेर भन्थेँ अरे। अनि I remember few सिनारियोजमा अनि म साथीहरूको ग्रुपमा पनि म त डक्टर त बन्दै भन्दिनँ, किन भन्दाखेरि चाहिँ मलाई मिडियोकर कुराहरू नै मन नपर्ने कि I have to be unique, होइन? अनि सबैले डक्टर, इन्जिनियर, पाइलट भन्छ, होइन? म त अह त्यो चाहिँ बन्दिनँ। म जे भने पनि घरि राइटर भनिदिन्थेँ, घरि सङ राइटर, सिङ्गर, डान्सर भनिदिन्थेँ, होइन? तर डक्टर चाहिँ म बन्दिनँ भन्थेँ। अनि तर पछि अब प्लस टूमा चाहिँ मैले बायोलोजी नै चुज गरेँ, होइन? अनि I hate maths कि मलाई जस्ट म्याथ पढ्नु नपरोस् भनेर मैले बायोलोजी चुज गरेँ। अनि त्यसपछि यसो सोच्दाखेरि अब ल ठिकै छ, मम ड्याडीले पनि राम्रै हुन्छ, स्पेसली मेरो बाबाले चाहिँ मलाई हुन्छ नि इन्करेज गर्नुहुन्थ्यो, लाइक मेडिकल फिल्डतिरै लाग, एमबिबिएस नत्र बिडिएस नत्र एटलिस्ट बिएससी नर्सिङसम्म चाहिँ गर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ अब ठिकै छ, that's a good idea, अब चलिरहेकै छ। अनि मेरो फ्रेन्ड्सहरू पनि फेरि त्यही लाइनतिर लागेर अब त्यो अलिकति इन्फ्लुएन्स पनि भयो, पियर प्रेसर जस्तो पनि भयो। अनि ल एटलिस्ट म्याथ त पढ्नु पर्दैन, इन्जिनियरिङ त स्योर जान्न भनेर। अनि अब लिडरसिप खालकै रोल चाहियो कि, अनि त्यसमा चाहिँ अब डक्टर साउन्डेड गुड, एमबिबिएस। अनि त्यसपछि म प्लस टू पछि यहाँ आएँ, नेममा प्रिपेरेसन गरेँ। अनि त्यसपछि नाम निस्क्यो, सिट पाएँ। अनि that's how it started.
अब यो कुरा त भन्नुभयो दिदीले स्टार्टिङमा अस्ति, अब सुरुमा एमबिबिएस पढ्छु, डक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने, मिडियोकर जस्तो जुन भन्नुभयो नि, मिडियोकर भए पनि मेरो बुझाइमा चाहिँ हामी हजुरले आफ्नो क्लासमेटहरूमा याद गर्नुभएको छ को चाहिँ मेडिकल फिल्ड जोइन गर्नुभएको आफ्नो स्कुल पढ्दाको?
हुनुहुन्छ, हजुर।
धेरै नै हुनुहुन्छ?
धेरै त म भन्न सक्दिनँ, तर मेरो एकदमै क्लोज फ्रेन्ड ग्रुप चाहिँ थियो छजनाको। त्यसमध्ये चाहिँ एकजना अहिले सायद मेडिकल अफिसरको रूपमा सायद रेजिडेन्सी नै जोइन गरिसक्नु भयो होला, म त्यति टचमा चाहिँ छैन। अनि हामी दुईजना चाहिँ हाम्रो ग्रुपबाट त्यसरी, अनि उहाँले चाहिँ बङ्गलादेशबाट एमबिबिएस गर्नुभएको।
हजुर, मलाई चाहिँ मेरो एउटा कथा सेयर गर्न मन लाग्यो, होइन? मेरो चाहिँ म स्कुल पढेको बेला हामीलाई एउटा स्कुल टुर लगेको थियो भक्तपुर दरबार स्क्वायर घुम्ने भनेर। अब त्यति बेला क्लास 6-7 हुँदा रमाइलो हुन्थ्यो नि त घुम्न जान पाइयो भन्दा। तर त्यो घुम्दाखेरि चाहिँ त्यति बेला एउटा कताबाट एउटा सर्वे टिम भेटियो। उनीहरूले चाहिँ के सोधे, उनीहरूको क्वेसन के थियो भने भविष्यमा गएर तिमी के बन्ने इच्छा छ भनेर त्यहाँ सर्वेलेन्स गर्न लाग्यो कि के गर्न लाग्यो सोध्दै थिए। हामी अब मैले चाहिँ अब मलाई चाहिँ डक्टर नै बन्ने इन्ट्रेस्ट थियो, होइन? म चाहिँ डक्टर नै बन्छु, मेरो इच्छा डक्टर बन्ने छ भनेर भने। अनि अब स्विच गरौँ क्लास फर्स्ट इयर भनौँ न, एमबिबिएस फर्स्ट इयरमा, होइन? फर्स्ट इयरमा मलाई एउटा मेसेज आयो फेसबुकमा, कोबाट थाहा थिएन, होइन? तर त्यहाँ चाहिँ मेसेजमा के आएको थियो भने हामीले चाहिँ यति वर्ष अगाडि एउटा सर्वे गरेको थियौँ, तपाईँहरूको क्लासमेट जतिजना सोधेको थियौँ त्यो मध्ये डक्टर बन्ने इच्छा तपाईँले राख्नुभएको रहेछ, अनि तपाईँहरूको क्लासमेटमा जतिजना मेडिसिन पढ्छु भन्ने सोच राख्नुभएको थियो त्यो मध्ये तपाईँ मात्रै हुनुहुन्छ अहिले मेडिसिन पढिरहनु भएको भन्दाखेरि चाहिँ मलाई सुरुमा सोद्धा जो पनि डक्टर इन्जिनियर चाहिँ भन्छन् तर बन्ने चाहिँ एकदमै कमै हुँदो रहेछन् भन्ने लाग्दा चाहिँ मलाई चाहिँ त्यति बेला अलिकति मैले राम्रै कुरा पढिरहेको रहेछु जस्तो चाहिँ लाग्यो क्या। अनि यो कुरा चाहिँ हजुरको उसमा लागु भयो कि त्यस्तो चाहिँ?
मेरो साथीले पनि कहिले पनि म पनि मेडिकल त पढ्दै पढ्दिनँ, ऊ पनि हुन्छ नि अलिकति कम्प्युटर सफ्टवेयर अनि आइटीहरूतिर इन्ट्रेस्ट भएको मान्छे थियो। अनि हामी डिस्कस नै गर्थ्यौँ कि जहिले ला करियर अब पछि के गर्ने होला भनेर। एभ्री डे डिस्कस गर्दाखेरि चाहिँ मेडिसिन चाहिँ कहिले पनि हाम्रो अप्सनमा आएन, but look at us now.
अब एमबिबिएस चुज गर्दाखेरि चाहिँ हजुरले यसलाई एज अ प्रोफेसन मानिरहनु भएको छ कि अहिले अब एज एन आइडेन्टिटी नै भइसकेको छ, के कस्तो हुँदैछ त?
अब इनिसियली चुज गर्दाखेरि त अब त्यति बेला त भर्खर टिनेजै हुन्छ, होइन? आइडियै हुँदैन। एउटा त पियर प्रेसर र इन्फ्लुएन्सले पनि भयो। त्यति बेला चाहिँ प्रोफेसनको हिसाबले नै त होइन, ल डक्टर भइन्छ, नाम पनि हुन्छ, पैसा पनि हुन्छ भनेरै सोचेर त्यो हिसाबले गइन्छ नि त। तर अहिले त्यो जर्नी कम्प्लिट त नभनौँ, I'm still in the journey. अहिले चाहिँ it has become पुरै आइडेन्टिटी चाहिँ नभनौँ, म पुरै आइडेन्टिटी बनाउन चाहिँ खोज्दिनँ, किनभने I'm not just a doctor, I'm much more than that.
पार्ट अफ आइडेन्टिटी चाहिँ भइसक्यो होइन। लाइक who are you भन्दाखेरि चाहिँ झट्ट दिमागमा आउने भनेको I'm a doctor, I'm a surgeon in training भन्छु, तर त्यसलाई नै म मेरो होल आइडेन्टिटी बनाउन चाहिँ खोज्दिनँ कि।
बनाउनु। अनि are you satisfied with your decision त्यति बेलाको?
Yes, very much.
किनभने यो स्टेजमा जुन हजुर यो स्टेजमा हुनुहुन्थ्यो, त्यो त म्याक्सिमम् अहिलेको +2 पढ्ने वा चाहिँ अहिले भनौँ न एसईई दिएर बसेको बायो साइन्स नै पढौँ कि नपढौँ भन्ने हुन्छ नि त।
अहिलेसम्म।
त्यो स्टेजमा हजुरले ऱ्यान्डमली बनाउनु भयो एउटा प्यारेन्ट्सको सजेसनले पनि, प्लस पियर प्रेसर पनि भन्नुभयो होइन। पियर प्रेसरमा बनाएको डिसिजन यो चाहिँ हजुरलाई सेटिस्फाइङ लागेको छ?
हजुर, म अरूलाई चाहिँ ब्लेम गर्दिनँ, किनभने अभियसली मेरो डिसिजन हो, मैले डिसाइड गर्नुपर्ने थियो। सो फार चाहिँ मलाई त्यस्तो रिग्रेट चाहिँ भएको छैन। अनि I have grown much more as a person. सायद यो प्रोफेसनले गर्दा पनि होला, म एकदम कम्प्लिटली डिफ्रेन्ट पाउँछु कि आफूलाई, हुन्छ नि, आरोग्य ब्याक then अनि अहिले नाउ चाहिँ हुन्छ नि, म चाहिँ यही प्रोफेसनलाई नै क्रेडिट दिन चाहन्छु apart from other things.
MBBS days कस्तो थियो हजुरको? केही इन्ट्रेस्टिङ इभेन्ट थियो त्यति बेला वा चाहिँ एमबिबिएसले हजुरको पर्सनालिटीलाई कसरी सेप गरेको थियो?
एमबिबिएसले चाहिँ सुरुमा चाहिँ I was एकदमै साई अनि रिजर्भ खालको पर्सन होइन। अनि सेकेन्ड इयरमा चाहिँ आइसिएम भन्ने सब्जेक्ट हुन्थ्यो नि त। अनि त्यसमा चाहिँ क्लिनिकल एक्सपोजर हुन्छ, पेसेन्ट वार्ड्सहरूमा जाने, पेसेन्टहरूको क्लिनिकल एक्जामिनेसन गर्ने, हिस्ट्री टेकिङ गर्ने होइन, इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन भयो नि त। अनि त्यसपछि when I got introduced to it, म चाहिँ सुरुमा कस्तो डराएँ कि, किनभने यस्तो साई इन्ट्रोभर्टेड पर्सन चाहिँ म पेसेन्टलाई कसरी गरेर हिस्ट्री लिन्छु होला, मैले कसरी एक्जामिन गर्छु होला, म त सक्दिनँ होला भनेर मलाई त्यही कुरामा चाहिँ एन्जाइटी भइरहन्थ्यो कि। तर मेरो एउटा बानी चाहिँ के छ भन्दाखेरि बिफोर डुइङ it चाहिँ एङ्सियस भए पनि once I start the task त्यो फ्लोमै जाँदो रहेछ होइन। अनि ठिकै छ, जस्तो भए पनि ब्रोकन नेपाली युज गरेर भए पनि अब पेसेन्टहरूलाई हिस्ट्री लिने त्यो चाहिँ गरेँ। अनि त्यसपछि त्यति बेला हाम्रो आइसिएम पढाउने सर पनि एकदमै इन्करेजिङ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ राम्रो छ, you're doing good भन्दाखेरि चाहिँ अलिकति मोटिभेसन भयो। अनि ओ okay, I can do this जस्तो भयो है। अनि त्यसपछि पछि थर्ड इयर फाइनल इयर हुँदै अनि त्यसपछि हिस्ट्री टेकिङमा चाहिँ मेरो राम्रो नै हुन्थ्यो कि, अनि सरहरूले पनि प्रेज नै गर्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अहिले हेर्दाखेरि त म त कस्तो त्यस्तो स्टेजमा थिएँ है, म त अहिलेसम्म यहाँ आएँ। अब मलाई चाहिँ फेरि पेसेन्ट इन्टरेक्सन गर्न एकदमै मजा आउँछ कि।
अहिले चाहिँ मजा आउँछ भनेपछि तपाईँ बुलीबाट साई हुँदै अहिले एक्स्ट्रोभर्ट पर्सनालिटीमा गइसक्नुभयो।
हजुर। हजुर हजुर हजुर।
यो ट्रान्जिसनमा अब जस्तै हामी भन्छ नि, म त इन्ट्रोभर्ट मान्छे हो, म बाहिर गएर कुरा गरेँ भने म आफूलाई रिचार्ज गर्न सक्दिनँ, म ड्रेन्ड हुन्छु होइन।
हजुर।
यस्तो खाले मान्छेलाई हजुरको केही सजेसन छ त?
सजेसन भन्नाले चाहिँ लाइक पहिले नै ओभर थिङ्क नगरिहाल्ने, आफूले आफूलाई जज नगर्ने कि म इन्ट्रोभर्ट छु ल म सक्दिनँ त्यस्तो नभन्ने, एटलिस्ट ट्राई गर्ने होइन। अनि युल बी सरप्राइज के, किनभने मैले आफूले आफूलाई सरप्राइज गरेँ होइन। खालि घरभित्रै बस्ने, कम्प्युटर गेम्स खेल्ने, इन्ट्रोभर्टेड त्यस्तै थियो, मेरो धेरै फ्रेन्ड सर्कल्स पनि थिएन।
हजुर।
तर अहिले ल गर्नु त पऱ्यो, जसरी पनि गर्दै गएपछि चाहिँ हुन्छ नि, okay I can do it जस्तो भइरहेछ। त्यही भएर it's all in the mind.
सबै कुरा यहीँ छ, Boundary set गर्नुहुन्न होइन, लिमिट नै लिमिटलेस छ।
हजुर हजुर हजुर। आफूलाई लिमिटमा त्यो कन्फाइन गरेर राख्न भएन।
भएन। अनि हजुरको अब बिस्तारै इएनटी जर्नीतिर लागौँ है। बिचमा एमबिबिएस पछि केही त्यस्तो इन्ट्रेस्टिङ घटना भयो जुनले गर्दा इएनटी चुज गर्न पुग्नुभयो वा हजुरको इन्ट्रेस्ट नै थियो इएनटी पढ्ने, के थियो?
हजुर। यस्तो हो, इन्टर्नसिपमा हुँदाखेरि चाहिँ इएनटीमा त्यति धेरै एक्सपोजर भएन, because इएनटीलाई चाहिँ अब माइनर ब्रान्च नै लिन्छ नि त। सो इन्टर्नसिपमा हुँदाखेरि जस्ट ओपिडी बस्ने अनि if you're interested OT जान पनि मिल्ने खालको थियो। अनि मलाई इन्टर्नसिपमा चाहिँ ओपिडी रमाइलो लाग्थ्यो कि वार्ड्स भन्दा पनि ओपिडीमा पेसेन्टसँग इन्टरेक्ट गर्ने होइन, अनि टक्कसँग त्यो प्रेसक्रिप्सन लेख्ने, आरएक्स लेख्ने, अनि आफ्नो एनएमसी नम्बर लेखेको देख्दा चाहिँ म कस्तो डक्टरवाला फिलिङ आउँथ्यो नि त होइन।
लेख्ने।
ल अनि डक्टर साहब भने नमस्ते भने त्यो नै इन्ट्रेस्टिङ लाग्थ्यो मलाई। अनि ओपिडी मन पर्थ्यो। अनि त्यसपछि हजुर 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 हजुर।
मेरो नि अहिले मेडिसिन पोस्टिङ चल्दैछ, त्यही वाला फिलिङ आइरहेछ मलाई।
अनि ओपिडी चाहिँ साह्रै राम्रो लाग्यो। अनि त्यसपछि अरू पनि पोस्टिङ्सहरू भयो। एनेस्थेसियामा चाहिँ त्यति धेरै पेसेन्ट इन्टरेक्सन नहुने, सर्जरीमा ठिकै ठिकै थियो। अनि मेडिसिन चाहिँ साह्रै रमाइलो लाग्यो सुरुमा। अनि इएनटी पनि मन पऱ्यो मलाई। अनि त्यही हो। पछि अनि मैले एज अ हाउस अफिसर चाहिँ मेडिसिनमा गरेँ मैले। अनि मेडिसिनमा हुँदाखेरि चाहिँ ओपिडी अनि वार्ड, आइसियु सबै रमाइलो राम्रै तरिकाले एक्सपोजर भयो। अनि it all came back to OPD होइन। अनि त्यसपछि यसो अब प्रायोरिटी लिस्ट सेट गर्ने बेलामा चाहिँ I thought, why not ENT? OPD पनि हुन्छ, सर्जरी पनि हुन्छ। पहिला चाहिँ मलाई सर्जरी त्यस्तो खासै इन्ट्रेस्ट लाग्थेन है। यसमा चाहिँ वर्क लाइफ ब्यालेन्स नि हुन्छ अरे है। ल ठिकै छ, अब रेजिडेन्सी भनेको त अब आफैमा टफ टाइम पिरियड हो नि त, अलिकति भए नि वर्क लाइफ ब्यालेन्स हुन्छ है। अब अनि त्यो माथि पाटनमा त अब वेन्सडे विकेन्ड, स्याटरडे विकेन्ड रे, अब एज अ रेजिडेन्ट चाहिँ धेरै एक्सपेक्ट गर्नु भएन। ल ठिकै छ है, let's do it. मलाई चाहिँ सुरुमै पाटनमै पढ्न मन थियो। सो हुन्छ, अनि आफूले पढ्ने मन परेको सब्जेक्ट्सहरू चाहिँ मैले सेट गरेँ अनि यहाँ पाएँ। अनि यहाँ चाहिँ अब ओटी गएपछि चाहिँ त्यो जुन ओटीमा जुन स्टेट अफ फ्लो हुन्छ नि, न हल्ला न केही, न त्यो केओस डिल गर्नुपर्छ, the patient is sleeping, just त्यो एउटा बिप बिप हुन्छ अनि you're in the flow होइन, फ्लो स्टेट। अनि त्यो म्याक्सिमम् त्यति बेला जुन एड्रेनालिन रस हुन्छ अनि त्यो फोकस स्टेट हुन्छ नि, त्यो चाहिँ मलाई एकदमै मन पर्नु थाल्यो कि। अनि यहीँ आएपछि I like surgery. अब अहिले चाहिँ स्विच भएको छ फेरि, ओपिडीबाट I prefer surgery, बरु ओटी नै जान्छु भन्छु कि म मेरो कलिग्सहरूलाई पनि, ओपिडी भन्दा त बरु ओटीमै बस्छु भन्ने हुन्छ।
भनेपछि mixture of medicine plus surgery, यो भएर चाहिँ इएनटी छोटकरीमा। अब यो कुरा गर्दा गर्दै रेसिडेन्सी
अर्को कुरा, सरी म इन्टरप्ट गरेँ, मैले इएनटी चुज भन्दा नि इएनटीले चाहिँ मलाई चुज गरे हो भन्न चाहन्छु कि म, किनभने
यसको बिहाइन्ड केही कथा?
त्यस्तो मैले एकदमै ENT, as I already said, इन्टर्नसिपमा त्यस्तो एक्सपोजर भएन। अनि एमबिबिएसमा पढ्दाखेरि पनि ठिकै लाग्थ्यो। अनि इएनटीमा मनपर्ने भनेको हेड एन्ड नेक सर्जरी चाहिँ इन्ट्रेस्टिङ नै थियो कि, थाइरोइड एन्ड अल भनेर। अनि त्यही हो, अनि ठ्याक्क म्याच हुँदाखेरि पनि इएनटी पाइहाल्यो। अनि त्यसपछि हुन्छ भनेपछि मैले भन्दा नि इएनटीले चुज गरे हो, अनि पाटन पाएछु त why not भनेर।
हजुरलाई त्यस्तो डिलेमा भएन त्यो फिल्ड चुज गर्ने बेला त्यस्तो केही?
अँ भयो, धेरै नै भयो डिलेमा त अभियसली भयो। अब ल फर्स्टमा म्याच भयो, त्यसपछि चाहिँ should I drop it कि कन्टिन्यू गरौँ कि भनेर होइन, धेरैजना सिनियरहरूसँग पनि सल्लाह लिएँ। अनि they were like drop नगर, रिस्की छ, because अब यति पाएको छ, अब के थाहा you might not get, अरू केही पनि नआउन सक्छ। अनि म चाहिँ इयर लस गर्न चाहिँ मलाई एकदम मन नै पर्दैन कि। त्यो एउटा फ्लो भएपछि त्यही फ्लोमा गइरहेको, इयर लस भएपछि चाहिँ बिचमा मोटिभेसन जाने, डिसिप्लिन पनि अलिकति डिस्टर्ब हुने हुँदो रहेछ, त्यही भएर।
अनि अब यसमा चाहिँ मैले यो क्वेसन चाहिँ जुन हाम्रो अहिले रिसेन्टली हजुरको अब नेक्स्ट जुनियर आउँदै हुनुहुन्छ होइन, हामीभन्दा सिनियर नै हो हजुरको लागि जुनियर, उहाँहरूलाई चाहिँ अब यस्तै डिलेमामा हुनुहुन्छ होला नि त जुन हजुरको यस्तो बेला डिसाइड गर्नलाई चाहिँ उहाँहरूलाई सपोर्ट हुने केही किसिमको कुराहरू जुन हजुरको तर्फबाट के गर्दा चाहिँ अब भनौँ न इएनटी हजुरको त पहिला सुरु त प्रायोरिटी लिस्टमै रहेनछ होइन, अब इएनटी पाउनुभयो, ठिक पनि लागिरहेछ, छोडौँ जस्तो पनि लागिरहेछ, अब के गर्ने के गर्ने, मेरो आइडेन्टिटी नै यसले डिफाइन गर्छ भन्ने नि हुन्छ। अब यस्तो स्टेटमा पुग्ने मान्छेहरूलाई हजुरले कसरी के सजेसन दिनुहुन्छ?
कस्तो हो भन्दाखेरि चाहिँ once you choose a PG branch होइन, यो तिम्रो फरेभर लाइफै अब त्यही नै हो नि त, there is no going back. एउटा त्यो चुज गरेपछि अब you choose an ENT, अब त्यसपछि त you're known as an ENT surgeon for the rest of your life होइन। अब बिचमा क्विट गऱ्यो भने त बेग्लै कुरा हो। सो त्यसमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ आफूलाई मनपर्ने ब्रान्च चुज गर्ने हो कि, do not go for choosing college भन्छु म चाहिँ होइन। Place does not matter. अब कसैलाई चाहिँ अप्सन छ, राम्रो ऱ्याङ्क आएको छ भने अब सब्जेक्टमा पनि चुज गर्ने अप्सन छ भने त why not go for it. तर म चाहिँ भन्छु आफूलाई के पढ्न मन छ एकदमै हुन्छ नि इन्ट्रोस्पेक्ट गर्ने, साइलेन्समा बसेर टाइम लिएर बरु सोच्ने कि होइन। अब टाइम पनि त दिन्छ एमइसीले आफ्नो प्रायोरिटी सेट गर्नलाई, सो त्यो टाइम पिरियडमा चाहिँ सोच्ने होइन। अब डिफ्रेन्ट सिनियर्सहरूको सजेसन लिन मन छ भने लिने, तर अरूलाई चाहिँ आफ्नो डिसिजनलाई इन्फ्लुएन्स गर्न चाहिँ दिन भएन होइन, किनभने it's you, त्यो रेजिडेन्सीको टफ टाइम त you have to go through it नि त। सो फर्स्ट प्रायोरिटी भनेको चाहिँ सब्जेक्ट हुनु पऱ्यो।
अनि त्यसपछि प्राइभेट, गभर्मेन्ट, अब अहिले त स्टाइपेन्ड पनि सबैलाई उस्तै नै छ, I believe, last इयरको त्यो आन्दोलनदेखि। सो या, मेरो सजेसन भनेको चाहिँ सोचेर सब्जेक्टै चुज गर्न राम्रो।
हजुर, पाटनमा कति जति छ होला दिदी स्टाइपेन्ड?
पाटनमा स्टाइपेन्ड is really good, नेपालभरि भन्दा चाहिँ राम्रो छ। अब त्यो गभर्मेन्ट एड लेभल 48K छ I guess, होइन? पाटनले चाहिँ नाइट स्टाइपेन्ड, नाइटको कट्स पनि दिन्छ, सो त्यो हिसाबले चाहिँ राम्रो छ।
अराउन्ड कतिसम्म?
अराउन्ड चाहिँ 55सम्म पुग्छ।
पुग्छ। त्यसो भए सुन्नुभयो होला है, पाटन रोज्न इच्छा गर्नुभएकोले स्टाइपेन्ड पनि।
होइन, स्टाइपेन्डको पछाडि चाहिँ नजाने। Stipend it's just a part of it, होइन? मनी त अब पछि अब कन्सल्टेन्ट भएपछि अनि आफू त्यसमा एक्सपर्ट भएपछि money will come. Don't chase money कि रेजिडेन्सीमा मनी चेज गर्ने होइन, एक्सपर्टिज र स्किल्स बिल्ड गर्ने बेला हो नि त यो। सो त्यो मनीले चाहिँ आफ्नो डिसिजनलाई इन्फ्लुएन्स गर्न दिनु हुँदैन।
हजुर, हजुरको ऱ्याङ्क 1 आएको भए चाहिँ के चुज गर्नुहुन्थ्यो होला? मैले एउटा हाइपोथेटिकल सिचुएसनमा हजुरलाई राख्ने है।
That's a tough question. Rank 1 आएको भए चाहिँ म कस्तो के भन्ने अब, I think म मेडिसिन चुज गर्थेँ होला सायद।
हजुर, तर मैले देखेको सिनेरियो चाहिँ होइन, हाम्रोमा ऱ्याङ्क 1 अलिकति हायर ऱ्याङ्कमा रेडियोलोजी बढी गइरहेको छ। रेडियोलोजीमा चाहिँ वर्क लाइफ ब्यालेन्स हो कि कुन फ्याक्टर जस्तो लाग्छ हजुरलाई?
रेडियोलोजीमा वर्क लाइफ ब्यालेन्स त डेफिनेटली नै छ, होइन? अनि त्यस्तो हेक्टिक पनि हुँदैन ड्युटीमा। अब I don't know about other places, तर पाटनमा चाहिँ अब रेडियोलोजी फर्स्ट इयरमा हुँदाखेरि चाहिँ हेक्टिक नै हुन्छ, because सबै सर्जरी गाइनीहरूले चाहिँ कन्सल्ट गर्नुहुन्छ नि त, स्पेसली इमर्जेन्सी ओटिजहरू आइरहन्छ। Even we need radiologist so much. अनि त्यो पनि हो, प्लस फिजिक्समा चाहिँ एकदमै राम्रो हुने मान्छेहरूलाई चाहिँ राम्रै हो रेडियोलोजी अप्सन। तर I personally I wouldn't, त्यो केभम्यान जस्तो फिलिङ हुन्छ ब्ल्याक एन्ड व्हाइट पिक्चरमा हेरेर हुन्छ नि, कस्तो हुन्छ नि, लाइक इयर्स ब्याक पुस भयो जस्तो लाग्छ कि।
हजुरले एउटा त्यो पनि हो, हजुरलाई त मेन त नम्बरसँगको एलर्जी छ एउटा, होइन?
एक त I hate maths, होइन? अनि पेसेन्ट इन्टरेक्सन पनि चाहिन्छ मलाई। त्यही भएर रेडियोलोजी चाहिँ कहिले सोचिनँ मैले। तर अहिले रिसेन्टली इन्ट्रोड्युस भएको चाहिँ इन्टरभेन्सन रेडिएसन अङ्कोलोजी छ, त्यसमा चाहिँ मलाई इन्ट्रेस्ट लागिरहेको छ, because as an house officer मैले अङ्कोलोजी डिपार्टमेन्टमा पनि काम गरेको थिएँ। अनि रेडिएसन अङ्कोलोजीमा चाहिँ इन्ट्रेस्टेड थिएँ, तर जस्ट दुईवटा सिट मात्र रहेछ नेपाल नाम्समा, नेपालभरि दुईवटा सिट मात्र रहेछ। अनि अब पाएन अभियसली। ठिकै छ।
ठिकै छ। अब रेसिडेन्सीको पिरियड भन्नुभयो होइन, यो रेसिडेन्सी चाहिँ पिरियड अफ के भन्छ, residency is romanticized as the period of एकदम के भन्ने यसलाई, ट्रेनिङ, गोल्डन ट्रेनिङ इयर्स, होइन? यो बेला जसरी सेप गर्नुभयो हजुरले आफूलाई, त्यसपछिको तपाईँ भनेको यही रेसिडेन्सीबाटै चिनिने होइन? अब यो पिरियडमा होइन, जुन केओटिक इन्भाइरोमेन्ट हुन्छ, जुन हजुरले सबै भनौँ न हस्पिटलको इन्भाइरोमेन्ट भयो होइन, पेसेन्टको त्यस्तै पेसेन्टसँग डिल गर्ने आफ्नो ठाउँमा छ, सिनियरहरूसँग डिल गर्न पर्छ, सबै कुरा छ नि त होइन? यो त मेडिकल इन्भाइरोमेन्टमा छिरेपछि थाहा भइहाल्छ। यो सबै कुरामा चाहिँ आफूलाई ह्यान्डल गर्नलाई चाहिँ हजुरले अहिले कसरी चाहिँ गरिरहनु भएको छ, पहिला त्यो चाहिँ बुझ्न खोजौँ।
कुरा चाहिँ पहिला सुरुमा फर्स्ट इयरबाटै गरौँ है। फर्स्ट इयर भनेको चाहिँ toughest part of your लाइफै भनौँ, not just residency, होइन? अब पछि पनि अब डिएमएमसिएच गर्दाखेरि पनि अब त्यति साह्रो चाहिँ नहोला, अब I don't know, I have no idea. तर यो पिजीको रेजिडेन्सी फर्स्ट इयर चाहिँ टफ नै हुन्छ, because you are the one man army जस्तो फिल हुन्छ होइन? तर ब्याकअपमा सिनियर्सहरू चाहिँ हुनुहुन्छ है, मेरो पनि सिनियरहरू चाहिँ राम्रै हुनुहुन्छ, so thank God for that. ER कल्सहरूले पनि, इआर कल्सहरू आफैले हेर्नु पऱ्यो, वार्डमा केही भयो भने आफैले हेर्नु पऱ्यो, अनि पेसेन्ट्सहरूको प्रिअप पोस्ट अप्सहरू पनि आफैले हेर्नु पऱ्यो। प्रिअप प्रिपेरेसन गर्नेदेखि लिएर पेसेन्टलाई प्रिपेयर गर्ने, पिएसी चेकअपहरू गर्ने, पिएसी क्लियरेन्स गर्ने पनि आफैमा डिपेन्ड हुन्छ। अनि ओपिडी त छँदैछ, तीमाथि एकाडेमिक प्रेसर त्यस्तै हुन्छ होइन, प्रेजेन्टेसन, सेमिनार्स भन, थिसिस प्रोटोकल्स बनाऊ, अनि स्लिप त सेक्रिफाइसै गर्नुपर्छ फर्स्ट इयरमा, स्पेसली सर्जिकल ब्रान्च हुँदाखेरि चाहिँ। मैले पनि हार्डली म्याक्स स्लिप पाएको भनेको 4 आवर्स भनौँ न, आफ्नो कल डेजमा 4 आवर्स नपाउनु पनि मेरो लागि एकदमै वरदानै हुन्थ्यो कि।
ठुलो कुरा।
अनि त्यस्तो स्लिप स्टेटमा अब तीमाथि म त 9 आवर्स स्लिप नभइकन फ्रेस नै फिल नगर्ने खालको मान्छे। अनि त्यति स्लिपमा त अब अभियसली ह्युमन एरर त भइ नै हाल्छ, होइन? अनि जति बेला नि एड्रेनालिन रस, जति बेला पनि त्यो पाल्पिटेसन भइरहेको हुन्छ, होइन? त्यो सुत्न गयो भने सुत्नै सकिँदैन कि, स्लिप साइकल पनि बिग्रिरहेको हुन्छ। अनि अभियसली त्यसले गर्दाखेरि चाहिँ कन्सन्ट्रेसन, कग्निटिभ फङ्सन त इम्पेयर हुन्छ नि। अब that's proven, होइन? स्टडिजले नै प्रुभ गरेको छ। त्यसले गर्दाखेरि चाहिँ कता कता एरर हुन्छ कि मेरो मेडिकल जजमेन्टमा जस्तो चाहिँ डर लाग्थ्यो, होइन? तर thank God अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन। माइनर कुराहरू, पेसेन्टलाई हार्म गर्ने त्यस्तो चाहिँ केही पनि भएको छैन, होइन? अनि ब्याकअपमा नि सिनियर्सहरू चाहिँ बसिदिनुहुन्छ। सो इमर्जेन्सी सर्जरिजहरू केही गर्नु पऱ्यो भने चाहिँ ब्याकअपमा सिनियर्सहरू चाहिँ हुनुहुन्थ्यो। सो या, त्यतिमा चाहिँ ढुक्क चाहिँ हुन्थेँ म। अनि केही डाउट भयो, केही आएन भने चाहिँ उहाँहरूले सपोर्ट चाहिँ गर्नुहुन्छ।
अब फिजिकल्ली टायरिङ, होइन? मैले बुझेको हिसाबले अहिले मेन्टल्ली के भन्ने, क्लाउडिङ अफ कन्सियसनेस भन्ने कि के भन्ने, होइन? त्यो दुइटा एस्पेक्ट छ रेसिडेन्सीमा, होइन? तर एउटा डायमन्ड, हिरा बन्नलाई पनि एउटा प्रेसर त चाहिन्छ। कार्बन, होइन, एउटा कार्बनबाटै बन्ने हो, तर प्रेसर चाहिन्छ। अन्डर प्रेसर काम गरेपछि मात्रै एउटा।
तर मेरो पर्सनल बुझाइमा चाहिँ don't compare us with diamonds, किनभने डायमन्ड त लिभिङ बिङ होइन नि त, होइन? Human beings can only do so much. सबैको ब्रेकिङ पोइन्ट हुन्छ, लिमिट हुन्छ, होइन? फिजिकल हेल्थ हुन्छ, मेन्टल हेल्थ हुन्छ, इमोसनल वेलबिङ हुन्छ, होइन? अब हामीले ट्रिट गर्ने पेसेन्टलाई अब आफै सोच्नु न, you're being treated by a एकदमै टायर्ड, एक्जस्टेड, बर्न आउट भएको डक्टरले ट्रिट गरिरहेछ भने त अब अभियसली डर पनि हुन्छ, कति जजमेन्ट एरर हुने हो कि भनेर। त्यो डायमन्ड, त्यो कार्बनसँग त कम्पेयर गर्ने मिल्दैन जस्तो लाग्छ क्या।
तर यस्तो मेरो भनाइको अर्थ चाहिँ जस्तै हामीले केमिस्ट्रीमा पढेको छौँ नि, यति नै टेम्परेचर, यति नै प्रेसरमा गयो भने चाहिँ यो प्रडक्ट निस्किन्छ, होइन? भनेपछि त्योभन्दा माथिल्लो टेम्परेचरमा फेरि ननिस्किन नि सक्छ, त्योभन्दा माथिल्लो प्रेसरमा ननिस्किन नि सक्छ, होइन? अब त्यही कुरामा जाउँ, त्यो जस्तै टेम्परेचर र प्रेसर कति हुनपर्छ भन्ने कुरा आयो यसमा चाहिँ।
अब त्यो त डिपेन्ड्स अन the person. कोही हाई प्रेसर इन्भाइरोमेन्टमा थ्राइभ गर्छ, कसैलाई अलिकति नै के भन्यो भने ब्रेकिङ पोइन्ट हुन्छ नि, इजिली रोइदिइहाल्ने। म पनि यस्तै रुन्ची नै थिएँ सुरुमा। रेजिडेन्सी स्टार्ट गरेपछि नै म अलिकति मेन्टली रेजिलियन्ट, स्ट्रङ भएको छु। अब त्यही हो, पर्सन पर्सनमा भ्यारी गर्छ। अब अभियसली हाई प्रेसर जब चाहिँ हो यो रेजिडेन्सी भनेको, ट्रेनिङ फेज हो, होइन? एकाडेमिक्स पनि उत्तिकै प्रेसर हुन्छ, क्लिनिकल प्रेसर पनि उत्तिकै हुन्छ। तर त्यसमा नबिर्सिनु पर्ने कुरा भनेको चाहिँ आफूले आफूलाई चाहिँ नबिर्सिने, होइन? डेडिकेटेड हुनपर्छ, तर आफूलाई नै त्यसमा आइडेन्टिटी नै लुज चाहिँ नगर्ने, किनभने कतिजना रेजिडेन्टहरूको मेन्टल हेल्थ इस्युज पनि आइरहेछ। रिसेन्टली we had news, केयुको psychiatry डिपार्टमेन्टवाला पनि, त्यो एकदमै दुःखद कुरा थियो। अब it's all in your hands, it's all in your mind के, अघि भन्ने जस्तै, होइन? अब आफूले आफूलाई नहराउने, आफूलाई अब मोटिभेसन जहिले आउँदैन, होइन? You just have to be kind to yourself. Like तिमीले अरू पेसेन्टलाई कसरी ट्रिट गर्छौ, एकदम काइन्डली ट्रिट गर्छौ नि, होइन? त्यसरी नै you should treat yourself के। Self love is important, होइन? अनि या, सो एकदमै बिजी हेक्टिक ड्युटी भइरहेछ भने एकछिन ब्रेक लिने, होइन? अब त्यस्तो इमर्जेन्सी, डायर इमर्जेन्सी नै छैन भने एकछिन ब्रेक लिने, केही खाने, होइन? केही स्न्याक्सहरू खाने, हाइड्रेट your self, अनि taking long, deep long breaths, होइन? अनि एकछिन माइन्डफुलनेस प्र्याक्टिस गऱ्यो भने पनि एकदमै हेल्प हुन्छ। That's what I did. माइन्डफुलनेसले चाहिँ मलाई एकदमै हेल्प गर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मेन्टल अलर्टनेस पनि हुँदो रहेछ। अनि अल्टिमेटली फाइदा हुने भनेको पेसेन्टलाई नै हो, होइन? So I can manage them better.
कुनै एउटा यस्तो मोमेन्ट छ जुन बेला अब फर्स्ट इयरको डेजमा जाऊँ न है, जुन त्यो tiring period, mentally physically tiring period, त्यो पिरियडमा चाहिँ कुनै एउटा यस्तो फर्स्ट मोमेन्ट जुन चाहिँ ओहो ल म त कहाँ आएछु भन्ने त्यस्तो केही इभेन्टहरू भएको थियो?
छ। मेरो फर्स्ट नाइट ड्युटी थियो है, फर्स्ट कल ड्युटी थियो। सिनियर पनि हुनुहुन्थ्यो, होइन? थर्ड इयर सिनियर दाइसँग ड्युटी थियो है। अनि पेसेन्ट चाहिँ के आयो भन्दाखेरि सुसाइडल कटथ्रोट इन्जुरीको पेसेन्ट आयो, होइन? अब हेर्दाखेरि चाहिँ डिप कट नै थियो उसको, पुरै थाइरोइड, ल्यारिङ्स, एयरवे नै कम्प्रोमाइज भएको थियो, प्रोफ्युज ब्लिडिङ भइरहेको थियो, होइन? अनि इमर्जेन्सी कन्सल्टेन्ट पनि सँगै आउनुभयो। अनि इमर्जेन्सीमा चाहिँ जसो गज प्याड लगाएर राखिरहेको रहेछ, होइन। अनि उहाँ चाहिँ फेरि सेरो पोजिटिभ पेसेन्ट पनि हुनुहुँदो रहेछ। अनि त्यति बेला त म पुरै कन्फ्युज, प्यानिक भयो कि ल अब के गर्ने हो, के गर्ने हो, कसरी म्यानेज गर्ने हो, होइन। त्यति बेला चाहिँ I realize, oh God, I'm in it for real, अब त सुरु भयो है भनेर। अनि त्यति बेला केही पनि थाहा थिएन नि त, अब यो सानो कुराहरू प्रिअप ओटी कसरी प्रिपेयर गर्ने, कन्सेन्ट कसरी के भनेर लिने। अब सिनियर दाइले जे जे भन्नुभयो थियो त्यही गरेँ। मलाई त याद पनि छैन कि, जस्ट त्यो रसमै कुदिरहेको थिएँ कि म, हुन्छ नि, अटो पाइलट मोडमा थिएँ। अनि त्यसपछि जसो तसो गरेर अब फेरि गाह्रो चाहिँ के थियो भन्दाखेरि पेसेन्टको भिजिटर्सहरू, फ्यामिली पनि कोही हुनुहुन्थेन कि सपोर्टिभ खालको, they were like लामामै लान्छु खालको। त्यो पनि दुःख लाग्दो कुरा लाग्यो। तर अब हुन्छ नि, लास्टमा चाहिँ आफै हुन्छ नि ट्रलीलाई कम्पनी गरेर ओटीसम्म चाहिँ पुर्यायो, होइन। त्यति बेला चाहिँ ओटी एक्सपोजर पनि भएको थिएन मेरो। अनि जब त्यो पेसेन्टलाई चाहिँ ओटी टेबलमा राखेपछि चाहिँ अलिकति हुन्छ नि I Sai गरेँ मैले, ल एटलिस्ट पेसेन्ट चाहिँ ओटी टेबलमा पुग्यो। अनि त्यसपछि निस्केपछि चाहिँ I realise कि अब यस्तो हुने रहेछ है, अब this has begun, सुरु भयो अब मेरो, I don't know what's gonna happen. अनि जस्ट अब I believe in God, अब त्यही भएर भगवान्को नाम लिने अनि just go with the flow, अब के गर्ने।
फर्स्ट first मोमेन्ट त स्केरी नै हुन्छ।
That was really scary moment चाहिँ। त्यो चाहिँ I will never forget. अनि उहाँ पेसेन्ट चाहिँ एकदमै राम्रो पनि भयो, होइन। पछि हामीले ट्र्याकियोस्टोमी ट्युब राख्यौँ, ट्युब पनि आउट भयो बिस्तारै, टी ट्युब राखेर बिस्तारै राम्रै भयो। अनि पछि त मान्छे चेन्ज के, यस्तो चियरफुल हुनुभयो, होइन। अनि उहाँ आउनुभएको थियो, होइन, मलाई भेट्नु। अनि डाक्टर साहब मेरो एक वर्ष भयो नि भनेर भन्नुभयो त्यो इन्सिडेन्ट भएको। अनि म चाहिँ अँ मलाई याद छ, मेरो फर्स्ट ड्युटी थियो त्यति बेला। त्यति बेला मलाई खुसी लाग्यो त्यो हुन्छ नि, okay, it was all worth it जस्तो भयो मलाई चाहिँ। अनि उहाँ अहिले राम्रै हुनुहुन्छ, सबै स्टोमा पनि क्लोजर भइसक्यो, is living a normal life. अनि I think advocacy पनि गर्नुहुन्छ होला सायद यस्तो। उहाँ आइभी ड्रग युजर पनि हुनुहुन्थ्यो, रिह्याब सेन्टरमा बस्नुहुन्थ्यो, अहिले एडभोकेसीतिर पनि लाग्नु भएको छ।
यो कुरा इन्सपायरिङ लाग्छ नि।
भेरी।
एटलिस्ट म पनि एउटा पार्ट अफ टिम थिएँ त्यो कुरा म्यानेज गर्नुमा है।
हजुर हजुर यस।
अब यस्तो कुरामा हामीले अलिकति कुरा गरौँ, जुन यो अटो पाइलट मोडमा हामी कुदिराखिन्छ, चलिराखिन्छ, होइन। हजुरले त्यो अटो पाइलट शब्द युज गर्नुभयो नि त। म्याक्सिमम् रस इभेन्टहरूमा चाहिँ हामी अटो पाइलटमै बढी काम गरिरहेको हुन्छौँ, होइन।
हो
हाम्रो जुन हाम्रो ब्याकग्राउन्डमा हामीले पढेका कुरा हुन्छ नि, त्यो कुरा चाहिँ अटो पाइलटले धानेर लगिरहेको हुन्छ, होइन। अब यो कुराले चाहिँ के कुरा आउँदो रहेछ भने लास्टमा गएर बर्नआउट बढी हुने देखिँदो रहेछ, होइन।
यस यस।
थाहा हुन्न आफूलाई एकैचोटि। जस्तै मेरो पहिलो इमर्जेन्सीको ड्युटीको दिन मलाई याद छ, इन्टर्न हुँदा इन्ट्रेस्टिङ लागेको थियो पहिलो दिन केस, ओहो नयाँ एज अ इन्टर्न सिकिरहेको छु, धेरै कुरा सिकिरहेको छु, होइन। अनि भरे यस्तो भएछ, बिहान 8 बजेदेखि ड्युटी स्टार्ट भयो मेरो, गर्दै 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 गएँ। म त एकैचोटि 2 बजेतिर म त आज बसेकै छैन भनेर फिल गरेँ त्यति बेला 2 बजे। त्यति बेला त एक किसिमको फिजिकल एक्जसन फिल भयो, तर त्यो एउटा डेली रुटिन बनिसकेपछि त बर्नआउटमा जाने चान्स एकदम हाई हुँदो रहेछ एउटा मेडिकल पर्सनलाई। यस्तो बर्नआउटसँग डिल कसरी गर्ने, हजुरले कसरी गरिरहनु भएको छ?
पर्सनली मैले चाहिँ मलाई पनि रियलाइजै हुँदैन थियो ल मैले त खाएकै छैन, मैले त पानी खाएकै छैन।
हो
सुरु सुरुमा चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो, होइन, ल मैले यो जसरी भए पनि काम सघाउनु छ भनेर। पछि पछि गएपछि चाहिँ त्यो बडीमा फिजिकली नै मेनिफेस्ट हुने रहेछ कि you start getting sick a lot, indigestion related problems हुने रहेछ, होइन।
हो हो
अनि यत्तिकै इम्युनिटी पनि विक हुन्छ because यो स्लिप कम्प्रोमाइज भएपछि।
हो हो
अनि एकदमै फ्रिक्वेन्टली सिक हुन थालेँ। अनि बिरामी भएपछि अभियसली त्यसले मेरो एकाडेमिक्सलाई ह्याम्पर गर्छ, होइन। अनि अब मेरो लिभ्स लिनु पऱ्यो भने मेरो कलिगलाई पनि ह्याम्पर गर्छ, होइन। अनि अब लास्टमा चाहिँ अब I started being more mindful about what I eat, किनभने रस आवरमा धेरै बाहिरको खाइँदो रहेछ फास्ट फुड, किनभने इजी हुन्छ।
हो
अनि कलिग्सहरूको इन्फ्लुएन्ससँग त अब चिया भन, समोसा, बर्गर, पिज्जा, फ्राइज त्यस्तै खाने, होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो गट हेल्थ एकदमै एकदमै डिटोरिएट भयो।
हो
अनि त्यसपछि चाहिँ अब यस्तो पाराले भएन है भनेर मैले चाहिँ अब हुन्छ नि I started buying groceries.
हजुर,
अनि बरु कुकिङ खासै नआए पनि सकेसम्म चाहिँ घरमै खाने, फ्रेस अर्ग्यानिक फुड खान थालेपछि चाहिँ अलिकति मेरो गट हेल्थ पनि रेगुलेट भयो।
अलिअलि
फिजिकल पार्ट त छँदैछ, होइन। अब don't forget to hydrate yourself, बिच बिचमा त्यो हाइड्रेसन, त्यो पपअप ट्याब्लेट्सहरू पनि आउँछ होइन, त्यो पनि खाने भयो।
हजुर,
अनि आफूसँग स्न्याक्सहरू राख्नु पऱ्यो। स्पेसली सर्जिकल रेजिडेन्ट हो भने त स्न्याक खानु त अब ग्यारेन्टी नै हुँदैन होइन। खानु पायो भने पनि त्यो एक ठुलो बाइट लिने, निल्ने, फेरि ब्याक टु ओटी, त्यस्तो हुन्छ होइन। फिजिकली त छँदैछ, आफूलाई एकदमै मेन्टली चाहिँ एकदमै स्ट्रङ राख्न सक्नु भनेको चाहिँ एउटा ट्यालेन्टै हो। त्यसको लागि चाहिँ एकदमै माइन्डफुलनेस प्र्याक्टिस गर्नुपर्छ। अब it can be just few minutes of अब मेडिटेसन भनौँ कि it can be anything. अनि आफ्नो हबिजलाई पनि चाहिँ प्रायोरिटी दिन राम्रो, किनभने त्यसले चाहिँ अल्टिमेटली आफ्नो मुड फ्रेस गराउँछ।
प्रायोरिटी दिनु पऱ्यो।
सो माइन्डफुलनेस प्र्याक्टिस गर्ने, आफ्नो हबिजहरू पनि गर्ने। अनि त्यसपछि अब if nothing helps, you can always talk to your friends and families होइन। आफूलाई एक्लो फिल नगर्ने, त्यही हो।
हजुर। अब यो चाहिँ हजुरले बर्नआउटको कुरामा अलिकति हामीले कुरा गऱ्यौँ होइन। बर्नआउट नर्मलाइज हुन्छ कि के हुन्छ? जस्तै
नर्मलाइज होइन, ग्लोरिफाइडै भएको छ भन्छु म चाहिँ। And that's a really toxic behavior होइन। कतिपय सिनियर्सहरूले चाहिँ हामी हाम्रो रेजिडेन्सीमा त गर्थ्यौँ त, यस्तो गर्थ्यौँ, उस्तो गर्थ्यौँ, it's like क्योंकि सास भी कभी बहू थी भन्छ नि, सासु बुहारी चलन कि सासु गेट्स अब्युज, अनि उसले त्यो बुहारीलाई भन्छ, त्यसपछि बुहारीले आफ्नो बुहारीलाई पास डाउन गर्छ।
हो।
त्यस्तै हो कि senior to junior to junior, this has to break at some point होइन। अनि so why don't you be the one to break that generational trauma भने जस्तै अब ब्याच वाइज त्यो टक्सिसिटी किन ब्रेक नगर्ने होइन। अनि अब मेडिकल फिल्डमा यो चाहिँ ग्लोरिफाई चाहिँ भएको छ बर्नआउट होइन। लाइक म त सुतेकै छैन, त्यही पनि यस्तो गरेँ मैले, यत्रो उति गरेँ, कति दिनदेखि सुतेको छैन, खाएको छैन। अब त्यो मोमेन्टमा अब सो अफ गर्नलाई ग्लोरिफाई होला, तर डेफिनेटली भित्रभित्र चाहिँ that person is definitely suffering जस्तो लाग्छ मलाई।
हजुर।
अब ultimately you are a physician, you are a surgeon, main aim भनेको त पेसेन्टलाई राम्रो गर्नु हो। राम्रो गर्नु सकिँदैन भने हार्म नगर्नु हो।
हो। हो।
If you're not in the right state of mind, अनि त्यो त पोसिबलै हुँदैन जस्तो लाग्छ मलाई। अनि It's not just मेरो गफ, त्यो त स्टडिज प्रुभन नै हो होइन, स्ट्याटिस्टिक्स पनि छ if someone asks.
हजुर। हो।
So yeah,
First rule of medicine, do no harm भनेर होइन।
do no harm, exactly.
हजुर। अब अर्को कुरा चाहिँ आयो हाम्रो जुन हार्म गर्ने, यही कुरामै अलिकति गरौँ होइन।
हजुर हजुर,
इम्पोस्टर सिन्ड्रोम, यो ट्याग गर्छु म यो टर्मलाई।
यस, हजुर, my favourite. Yeah,
यो चाहिँ के लाग्दो रहेछ भन्दाखेरि म चाहिँ यो अलिकति अगाडिको कथा सुरु गर्छु है, मेरो पर्सनल एक्सपिरियन्सबाट म अलिकति जान्छु। म सेकेन्ड इयरतिर थिएँ होला होइन। म चाहिँ आफ्नो भनौँ न मेडिकल डेज त्यस्तै नै हुन्छ, एकाडेमिकल्ली आफूलाई केही नआए जस्तो लाग्छ नि त जति बेला पनि, आफूलाई केही पनि थाहा छैन, अब पढ्यो पढ्यो यादै भइरहेको छैन, त्यो स्टेजमा भइन्छ फर्स्ट सेकेन्ड इयर।
हजुर, एकदमै।
अब जब म त फर्स्ट इयर भन्ने त म कोभिड ब्याच होइन, म्याक्सिमम् अनलाइन क्लासमा गयो। सेकेन्ड इयरको स्टार्टिङ फेजमा अलिकति कुरा ग्रास्प गर्न गाह्रो भइरहेको थियो। अनि त्यो बेला म चाहिँ मलाई चाहिँ हाम्रो कलेजबाट चाहिँ, म जुन कलेजमा पढेको पिनाकल एकाडेमी होइन, त्यसबाट चाहिँ मलाई अप्रोच गर्नुहुन्थ्यो विद्यार्थीहरूलाई यसो मोटिभेसन काउन्सिलिङ होइन।
हजुर।
म त्यहीँबाट पास आउट भएको, अहिले मेडिसिन पढ्दैछु, त्यो हिसाबले उनीहरूलाई पनि जो मेडिसिन पढ्ने इच्छा राखेका छन् उनीहरूलाई मोटिभेटिङ फिगरको रूपमा होस् भनेर म काउन्सिलिङ गर्न जान्थेँ। तर भित्रभित्रै मलाई के लाग्थ्यो भने मैले केही जानेको छैन, म काउन्सिलिङ गर्न किन आइरहेको छु, म यिनीहरूलाई मोटिभेट किन गरिरहेको छु। तर यसो फर्केर मैले उनीहरूको तर्फबाट हेर्न थालेँ। म प्लस टूमा हुँदाखेरि मैले कस्तो सोच्थेँ, यस्तै कोही सिनियर मलाई मोटिभेट गर्न आउनुभएको बेला म त पुरै ध्यान दिएर सुन्थेँ। त्यो लागेपछि मलाई चाहिँ के लाग्दो रहेछ भने पर्फेक्सनिजम भन्ने कुरा चाहिँ हामीले अचिभ गर्न सकिँदैन रहेछ होइन। जस्तै मैले अहिले तपाईँलाई चाहिँ इएनटीमा तपाईँ एकदम स्पेसलिस्ट नै हुनुहुन्छ भनेर मानिरहेको छु।
हजुर
हामीले चाहिँ 0 र 1मा डिल गरिरहेछौँ, 0 र 1को बिचमा पनि केही नम्बर छ भन्ने हुँदो रहेछ होइन।
हजुर, एक्ज्याक्टली।
अब यो जुन इम्पोस्टर सिन्ड्रोम छ, यो बारे पनि हजुरको एक्सपिरियन्सहरू त्यस्तो केही छ त?
म चाहिँ एकदमै पीडित नै हो इम्पोस्टर सिन्ड्रोमबाट।
हजुर।
अब सुरुमा नि अब तपाईँले मलाई पडकास्टमा आइदिनु पऱ्यो है भनेर इन्भाइट गर्दाखेरि पनि why is inviting, मैले के अचिभ गरेको छु र जस्तो फर्स्ट क्वेसन मेरो माइन्डमा त्यही थियो, मैले त्यही भने पनि होइन सुरुमा।
हो, हजुरले त्यही नै भन्नुभएको थियो। हजुर।
अनि तर होइन, it's in the little things कि ठुलो अचिभ अब गरौँला होइन, बिस्तारै हुन्छ, तर आफ्नो डेली लाइफमा पनि सानो सानो अचिभमेन्टलाई चाहिँ लाइक हामीले अभोइड गर्ने, एक्नोलेज नगर्ने चलन छ कि, स्पेसली नेपाली कम्युनिटीमा भनौँ न।
हजुर।
मैले अब त्यही हो, लाइक आफूभन्दा जुनियरलाई हेर्ने फर इक्जाम्पल होइन, उसले त पुरा हुन्छ नि, ल मेरो सिनियर यत्रो अचिभ गर्नु भएको छ भने त्यो पर्सेप्सन हेरेर हुन्छ। भरे हामी चाहिँ केही अचिभ गरेको छैन, केही गर्नै सकेको छैन, झन् मैले जुनियरलाई कसरी गाइड गर्ने भन्ने थट चाहिँ आउँछ। तर जुनियरले चाहिँ कम्प्लिटली अपोजिट सोचिरहेको हुन्छ नि त। सो यसलाई डिल गर्ने भन्दा पनि अब जस्ट एक्नोलेज गर्ने होइन। अब फर इक्जाम्पल अब एमबिबिएसमा नाम निकाल्नु या पिजीमा नाम निकाल्नु पनि सानो कुरा होइन, होइन, त्यो ठुलै कुरा हो। ल त्यसलाई एप्रिसिएट गर्ने, एक्नोलेज गर्ने, वा मैले त गरेँ है, I did it, I can do it but I did इटमा आएँ भनेर त्यो एक्नोलेज गर्नु पऱ्यो। अनि अर्को भनेको एक्जाम्स, एमबिबिएस एक्जाम्स क्लियर गर्नु पनि सानो कुरा होइन, कति प्रेसर हुन्छ नि होइन, स्पेसली। अनि अर्को भनेको चाहिँ एनएमसी इक्जाम्सहरू, लाइसेन्स इक्जाम्सहरू हो, त्यस्तो सानो सानो कुरालाई चाहिँ एक्नोलेज गर्नु पऱ्यो। अनि कोही कोही हुन्छ नि सिनियरहरू, लाइक के गर्न सक्छौ तिमीले, केही गर्न सक्दैनौ होइन, उनीहरू चाहिँ एकदमै अब प्रोफेसर छन्, फेलोजहरू छन्, अब ठुलै केही अचिभ गरेका छन्, गोल्ड मेडलिस्टहरू छन्। अब सबै त त्यस्तो हुँदैन होइन, तर कोही मान्छेहरू इन भ्यानिटी हुन्छ नि, अब डिमोटिभेट गर्न खोज्छन्, तर त्यसलाई पर्सनली नलिने।
नलिने।
It tells more about them than it does about us जस्तो लाग्छ मलाई। अनि त्यही हो, आफूलाई एक्नोलेज गर्ने, be kind to yourself, appreciate what you've done so far होइन। अब पहिला म इन्ट्रोभर्ट थिएँ नि त एकदमै, अनि त्यसपछि मैले जुन मेरो फर्स्ट हिस्ट्री लिएँ, जुन मैले मेरो फर्स्ट पेसेन्ट एक्जामिनेसन गरेँ, त्यो पनि आफैमा अचिभमेन्ट थियो त्यति बेलाको लागि मलाई होइन। अब बेला बेलामा मलाई पनि हुन चाहिँ हुन्छ, मैले के गरिरहेको छु लाइफमा, केही त गरेको छैन, जब एउटा रेजिडेन्सी मात्रै गरिरहेको छु जस्तो हुन्छ बेला बेलामा। तर त्यो थट आएको बेलामा आफूलाई क्याच गरिहाल्ने होइन, त्यति बेला आफ्नो जर्नी हुन्छ रेट्रोस्पेक्टिभली हेर्ने, I come this far भनेर चाहिँ त्यसलाई एप्रिसिएट गऱ्यो भने अनि अझै मोटिभेसन आउँछ पछि।
हजुर, त्यो अब आफूलाई चाहिँ आफू पर्फेक्ट कहिले पनि हुँदैन जस्तो फिल हुँदो रहेछ।
You can always be better than you are right now.
हिजोभन्दा आज राम्रो।
कम्पिटिसन अरूसँग गर्ने होइन, आफूसँग गर्ने हो।
यो फ्याक्टर चाहिँ मैले कुन बेला रेकग्नाइज गरेँ भने मेरो एमबिबिएस डेजमै बढी रेकग्नाइज गरेँ। यो साथीले यो पढेर भ्याइसक्यो भन्छ, त्यो देखेपछि त आफूलाई झन् टेन्सन हुन्छ।
त्यो चाहिँ फेरि कस्तो छ भन्दाखेरि कोही कोही चाहिँ यत्तिकै प्यानिक क्रिएट गराइदिन भए पनि हुन्छ, एक्स्ट्रा टपिकहरू खोलेर हुन्छ नि अत्ताइदिने त्यस्तो पनि हुन्छ नि।
त्यो टपिक देखेकै छैन, उनीहरूले पढेर भ्याइसके, त्यो टपिक पनि हुन्छ भन्ने लाग्छ। त्यस्तो खालको इभेन्टहरू एक्सपिरियन्स गर्दा होइन, मैले हिजोभन्दा आज पढिरहेको छु, पढ्न पर्यो होइन, मैले जे गरिरहेको छु जस हिजोभन्दा आज म पोजिटिभ डिरेक्सनमा गइरहेको छु भन्ने कुरा नै आयो लास्टमा।
अब हिजो एउटा टपिकको बारेमा केही पनि आइडिया थिएन, अहिले त हुन्छ नि एकदमै नलेज छ, त्यो पनि आफै itself is an growth.
अलिअलि आउँछ। हजुर, हजुरको चाहिँ आफूलाई कतिको डाउट गर्नुहुन्छ त? अब जस्तै अहिले बाहिर त हाम्रो कुरा सुन्दाखेरि हाम्रो अडियन्सले के बिलिभ गरिरहेछन् भने फेरि 0 र 1को बिचमा 1मा हामीलाई मानिरहेछन् होला होइन। जस्तै
I hope they are.
अब मैले त मानिसकेँ हजुरलाई होइन, 1मै मानिरहेको छु, त्यो 0 पोइन्ट समथिङ भनेर पनि छैन। अब डाउट कतिको गर्नुहुन्छ हजुरले हजुरको आफ्नो डिसिजनलाई, लाइफकोदेखि लिएर बिरामीसँग बनाउने डिसिजनहरू?
डाउट त हुन्छ, specially before starting a surgery.
हजुर।
फर्स्ट सर्जरी चाहिँ इन्डिपेन्डेन्टली गर्न दिँदाखेरि चाहिँ डाउट चाहिँ हुन्थ्यो होला, अब म त हातै काम छ होला, म त सक्छु कि सक्दिनँ, कम्प्लिकेसन्स आउँछ होला, ब्लिडिङ भयो भने के गर्ने, what if भन्ने धेरै थट्सहरू आउँछ। तर मेरो एउटा राम्रो बानी पनि के छ भन्दाखेरि चाहिँ I can switch off my mind instantly कि। It took years of practice obviously, तर ल स्टप है माइन्ड, अब चाहिँ भयो, अब चाहिँ I have to work, बाँकी बिकरिङ चाहिँ पछि गरौँला भनेपछि चाहिँ अनि त्यो फ्लो स्टेटमा चाहिँ म जान सक्छु, गर्छु होइन। अनि पछि चाहिँ जब सर्जरी सकिन्छ नि, I realise A that went quite well है, गर्न सक्दो रहेछु त, मैले गरिरहेको छु त। अनि त्यसपछि चाहिँ झन् मोटिभेसन आउँछ, ल म त यो सर्जरी गर्न मन छ, कसरी हुन्छ, उसलाई चाहिँ मेरो आफ्नो ओटी डेमा पारेर हुन्छ नि, अब कन्सल्टेन्टहरूसँग पनि रिक्वेस्ट गरेर म गर्छु है भनेर त्यो गर्न झन् हुन्छ नि एक्साइटमेन्ट हुने रहेछ कि।
हजुर, मेडिसिनमा चाहिँ हजुरले पर्फेक्सनिजमलाई विकनेस मान्नुहुन्छ कि स्ट्रेन्थ मान्नुहुन्छ त?
बोथ भनौँ।
बोथ।
होइन।
हजुर।
किनभने it's not black, it's not white. Perfectionism कुन स्टेटमा राम्रो हुन्छ भन्दाखेरि चाहिँ अब हाइएस्ट क्वालिटी अचिभ गर्न खोज्दाखेरि त अब अभियसली आफ्नो स्किल पनि राम्रो हुने भयो, रिजल्ट पनि राम्रो आउने भयो। तर एकदमै अब्सेसिभली नै त्यसमै लागिराख्यो, यसलाई कम्पल्सनै बनायो भने चाहिँ आफैलाई मेन्टली ड्रेनिङ हुन्छ हुने रहेछ। त्यो आफूलाई त्यति बेला थाहा नहोला, तर लास्टमा it's really exhausting कि जसरी पनि पर्फेक्ट, किनभने nothing is perfect, no one is perfect होइन। लास्टमा गएर चाहिँ you have to give up at some point, आफ्नो बेस्ट गर्ने कि होइन, अनि make that perfect look like your best होइन। अनि त्यही हो, दुइटै जसरी लिन्छु म चाहिँ।
यो चाहिँ म यसको इक्जाम्पल चाहिँ मलाई लाग्छ सब अडियन्सले आफ्नो लाइफसँग कोरिलेट गर्न सक्नु होला जसले पढ्नु भएको छ होइन। केही नयाँ टपिक पढ्न बस्यो भने फर्स्ट एटेम्पमा आज मैले पुरै याद गर्छु भन्यो, 100% रिटेन्सन हुन्छ, हुन चाहिँ याद गरिन्छ। भोलि नै गएर त्यसको 60% मात्रै याद हुन्छ, 40% बिर्सिसकेको हुन्छ। फेरि आफूलाई सबै 100% पुर्याउन फेरि भोलि पढ्नु पऱ्यो। त्यही कुरा एक हप्तापछि, 2 हप्तापछि गर्दै गर्दै बिचमा फ्रिक्वेन्ट रिभिजन त चाहिन्छ नि त। त्यो गरेर पनि अझै पर्फेक्ट भएन, स्टिल 90%सम्म टार्गेट पुगिन्छ होइन।
जसरी तपाईँले भर्खरै भन्नुभयो पढ्ने कुरामा होइन, आज पढिन्छ भोलि बिर्सिन्छ, फेरि त्यसलाई फोकस स्पेस रिपिटेसन भन्छ नि होइन। फर्स्ट 24 आवर पछि रिपिट गर्ने, अनि त्यसपछि 72 आवर्स पछि, अनि त्यसपछि 1 विक, अनि त्यसपछि 1 मन्थ पछि, त्यो त साइन्स प्रुभन नै हो। त्यसरी रिपिट गर्दाखेरि चाहिँ अलिकति बढी रिटेन हुन्छ भन्छ। तर पढ्ने हिसाबमा, पढ्ने त्यो सिनारीमा मात्र भनेको, if you trying to achieve perfectionism, यो टपिक चाहिँ मैले पुरै कन्ठै गर्छु, राम्ररी नै बुझ्छु भन्ने हिसाबले पढ्नुहुन्छ भने चाहिँ मैले पनि ट्राई गरेको मेथड हो यो चाहिँ। यसरी पढ्नु कि as if you're trying to teach somebody के, आफ्नो कोही एकजना जुनियर, यस, फाइनम्यान्स टेक्निक एक्ज्याक्टली होइन।
फाइनम्यान्स टेक्निक भनेर छ नि।
अनि रिडिङ आउट अलाउड भन्छ, फोकस रिपिटेसन भन्छ नि। अर्को भनेको चाहिँ इमेजिन एउटा जुनियर छ, उसलाई चाहिँ पुरै पढाउनु पर्ने छ, or take a 5 year old, उसलाई चाहिँ पुरै बुझाउनु छ होइन।
त्यही स्टेटमेन्ट
हो, त्यो भयो भने चाहिँ एउटा गोल क्रिएट हुँदो रहेछ माइन्डमा, अनि मोटिभेसन पनि आउँछ, ल मैले जसरी पनि उसलाई बुझाउनु छ, त्यो हिसाबले पढ्यो भने चाहिँ अलिकति राम्रो रिटेन हुने पनि रहेछ। र अलिक रट्ने भन्दा नि बुझ्ने नै हिसाबले, वाट भन्दा नि वाइमा बढी ओरिएन्ट भन्छ कि।
हजुर, हो। पर्फेक्सनिजम चाहिँ हाम्रो लागि दुइटै हो, लास्टमा गएर स्ट्रेन्थ प्लस विकनेस।
अब किनभने अब लाइक ह्युमन्सले योभन्दा बेटर गर्न खोजेन भने त सिभिलाइजेसन यहाँसम्म त पुग्दै पुग्दैन You can stop.
पुग्दैन।
चित्त बुझाउनु पनि भएन, प्लस भएन भनेर हुन्छ नि, ल पुग्यो भने चित्त बुझाउनु नि भएन, भएन भनेर त्यो गरेको कामलाई नि बिगार्ने गरी चाहिँ भएन भन्न पनि भएन।
भएन। पर्फेक्सनिजम टार्गेट गरेन नै हाम्रो सिभिलाइजेसन यत्तिको भएको हो। यसको आफ्नै फेरि डिसएडभान्टेज नि छन्, ड्रब्याक्स पनि छन् होइन। यो कुरा पनि हामीले नोट गर्न पर्यो।
The whole world is a state of duality, good पनि छ, ब्याड पनि छ, you try to stay in between.
हामीले अब हजुर दिदीसँग चाहिँ धेरै कुरा रेसिडेन्सीमै फोकस भएर गऱ्यौँ होइन, अलिअलि फिलोसफिकल कुरा पनि आयो सँगसँगै। तर अब अलिकति हामी कुन एस्पेक्टमा जाउँ भन्दाखेरि हजुरको रेसिडेन्सी बाहेकको जुन चाहिँ हजुरको रियल you होइन, त्यो बारे कुरा गरौँ है। हजुरको इमोसनल एस्पेक्ट र हामी कुरा गरौँ हजुरको फ्री टाइममा हुने डक्टर आरोग्य बाहेकको, डक्टर हटाएको आरोग्य कार्की है। अब हजुरले आज एउटा सिनेरियो दिन्छु, हजुरले एउटा 36 our duty सकाउनु भयो होइन, सकाउनु भइसकेपछि how do you decompress yourself?
हिजो भर्खरै मेरो कल थियो होइन, तर आज स्याटरडे भएकोले गर्दाखेरि 24 आवर भयो। अनि राति इमर्जेन्सी ओटी भएकोले हिसाबले चाहिँ I was really exhausted. मलाई नम्बर वान कुरा हिल गर्ने भनेको स्लिप नै। So first thing I do is सकिन्छ भने म सुत्छु, because my body is crying for it नि त, बडीले नि डिमान्ड गरेको कुरा हो। सो एटलिस्ट 30 मिनट्स मात्र भए पनि, 1 आवर भए पनि पावर न्याप चाहिँ लिन्छु। अनि त्यो चाहिँ मेरो ट्यालेन्ट हो, I can sleep anyway. अनि यहाँ त्यो गर्छु। अनि त्यसपछि बाँकी फ्री टाइम छ भने चाहिँ अब आफ्नो एकाडेमिक्स इम्पोर्टेन्ट छैन भने, केही अब त्यो डेडलाइनै छैन भने चाहिँ अब आफ्नो नर्मल एरेन्जहरू गर्ने भयो होइन। अनि I like to read books in my free time, specially philosophy related. अनि अरू भनेको अब जिम, I love working out.
जिमको बारेमा मसँग स्पेसल क्वेसन्सहरू छन् हजुर।
त्यही वर्कआउट गर्ने भयो होइन। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ I like dancing होइन, अनि अलिअलि गिटार पनि बजाउँछु म। I try to learn, किनभने I believe कि एभ्री डे चाहिँ एउटा केही न केही नयाँ कुरा चाहिँ सिक्न म खोज्छु कि, किनभने न्युरोप्लास्टिसिटी भन्छ नि, if you learn something new होइन, नयाँ न्युरोन बन्दो रहेछ कि। So I want as many neurons as I can. त्यही भएर भ्याइँदैन भने एउटा वर्डै भए पनि लर्न गर्ने, कुनै एउटा फरेन वर्ड भए पनि लर्न गर्ने, कि त कुनै ल्याङ्ग्वेजको फ्रेज भए पनि लर्न गर्न ट्राई गर्छु कि। It doesn't have to be exactly अब एकाडेमिक रिलेटेड नै हुनुपर्छ, कुनै एकदमै स्किल नै हुनुपर्छ भन्ने छैन। टाइम छ भने चाहिँ अब I learn a new riff गिटारमा, नत्र I learn a new step, कि त अब नयाँ टपिककै बारेमा पडकास्टहरू केही नयाँ चाहिँ every time I try to हुन्छ नि, त्यति चाहिँ गरौँ जस्तो लाग्छ।
Neuroplasticity is a blessing होइन। यो पनि सर्टेन एज पछि त रेट कम हुँदै जान्छ, अनि त्यही भएर सानै उमेरमा गरौँ न होइन, जति सक्दो नयाँ कुरा सिकाउन। अब हजुरलाई इमोसनल्ली ओभरलोडेड हुँदा चाहिँ होइन, कुनै त्यस्तो साइन्सहरू छ जस्तै I'm emotionally overloaded, I need a break भन्ने खालको केही किसिमको?
फिजिकली ओभरलोड हुँदा त अब त्यही हो, you take a day off होइन, त्यसपछि बडी केयर गर्ने, डायटमा ध्यान दिने भयो। इमोसनली ओभरलोडेड हुँदाखेरि चाहिँ अलिक गाह्रै छ, because किन गाह्रो छ भन्दाखेरि फर्स्टमा चाहिँ you're not even aware of it के, you're projecting your emotions onto someone else, like त्यो अब गाली गरेर हुन्छ कि रिसाएर हुन्छ कि त कुनै सामानहरूमाथि रिस पोखेर हुन्छ कि, प्रोजेक्सन भन्छ नि ह्युमन बिहेभियर, त्यस्तो गर्ने हुन्छ चलन। अनि you're not aware कि हुन्छ नि ल you're emotionally disturb right now है भनेर चाहिँ मान्छेहरूले आफैले एक्नोलेज चाहिँ गरिरहेको हुँदैन। So first step to diminishing that is acknowledge गर्ने होइन, एकछिन साइलेन्समा आफूसँग टाइम बिताउने, what am I feeling, what am I thinking of भनेर यसो गर्ने। अनि त्यसपछि अब रेगुलेसन, इमोसनल रेगुलेसन चाहिँ एकदमै हुन्छ नि स्किल नै हो, स्किल पनि हो, ट्यालेन्ट पनि हो, जसले पनि एनी वान जसले पनि सक्दैन त्यो गर्न चाहिँ, अलिक ट्रेनिङ नै चाहिन्छ। ह्याबिट बनाउनलाई चाहिँ एकदमै गाह्रो भएको सुरु सुरुमा मलाई पनि। इमोसनली रेगुलेट गर्नलाई चाहिँ अब डिप ब्रिदिङ एक्सर्साइजहरू भन्छ होइन, अनि माइन्डफुलनेस भन्छ। माइन्डफुलनेसमा चाहिँ there is this 5-4-3-2-1 rules भन्ने छ कि, त्यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ you close your eyes होइन, अनि पाँचवटा things that you can hear, यस्तै अब मैले बिर्सेँ एक्ज्याक्टली होइन, 5 things you can hear, अर्को भनेको 4 things you can touch around होइन, 3 things you can smell, 2 things you can taste, अनि 1 थिङ चाहिँ अब के थियो एक्ज्याक्टली मैले बिर्सेँ, त्यो एउटा रुल छ है। त्यो माइन्डफुलनेस गर्नलाई त्यो भयो। अनि अर्को भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ एक्ज्याक्टली के भन्छ थाहा भएन, तर योग निन्द्रा भन्छ कि होइन। इङ्ग्लिस पडकास्टर हुन्छ एउटा न्युरो साइन्टिस्ट एन्ड्रु ह्युबरम्यान, कतिको हेर्नुहुन्छ थाहा भएन, उहाँले चाहिँ यो योग निन्द्रा पनि भिडियो बनाउनु भएको छ त्यो रिलेटेड। त्यसमा चाहिँ यो जस्ट 10 मिनट्सको लागि आँखा बन्द गर्ने अनि for few seconds you focus on each body part, त्यो गर्दाखेरि पनि हुन्छ नि सिग्निफिकेन्टली हार्ट रेट कम हुने, अनि त्यसपछि रेस्पिरेटरी रेट पनि कम हुन्छ। त्यसले चाहिँ अनि तिमी त्यो सर्भाइभल स्टेटबाट अलिकति हुन्छ नि काम स्टेटमा ल्याउन चाहिँ हेल्प गर्छ। त्यो भयो। अनि अर्को भनेको त talking with friends and family त छँदै नै छ।
त्यो चाहिँ हामीलाई लाग्छ मेडिकल स्टुडेन्टको एउटा मेडिकल फिल्डमा आउने मान्छेको चाहिँ गो टु टेक्निक हो रिल्याक्सेसनको लागि होइन।
हाम्रो रेसिडेन्सी सुरुमा स्टार्ट हुँदाखेरि चाहिँ 1 विक लाइक ट्रेनिङ भएको थियो, अनि त्यसमा चाहिँ एउटा साइकाट्रिकको प्रोफेसर आउनु भएको थियो, अनि त्यसपछि he made us do this exercise कि, अनि त्यसपछि के गरे होला जस्तो लाग्थ्यो। Now I realise ए यही मोमेन्टको लागि प्रिपेयर गराउनु भएको रहेछ।
अब यसमा चाहिँ इमोसनल डक्टर्सहरूले चाहिँ आफ्नो इमोसनलाई सप्रेस गर्न पर्छ कि पर्दैन फङ्सन गर्नको लागि? एउटा कुनै जस्तै बिरामीसँग डिल गर्दाखेरि हुन्छ, यो हुन्छ, आफ्नो इमोसनलाई सप्रेस गर्न पर्छ कि पर्दैन? हजुरको के
त्यो त इमोसनमै डिपेन्ड हुन्छ। अब एङ्गर छ भने त सो गर्न मिलेन होइन, it's unprofessional. अब त्यही हो, यस्तो कहिलेकाहीँ ओभरवेल्मिङ हुँदाखेरि some people tend to cry होइन। म पनि पहिला लास्टै रुन्ची चाहिँ थिएँ। ओभरलोड हुँदाखेरि, ओभरवेल्म हुँदाखेरि चाहिँ अब के लाइक मान्छेको आउटलेट, इमोसन एक्सप्रेस गर्ने आउटलेट भएन भने चाहिँ लास्टमा they cry के। अनि it's not a bad thing to cry. त्यो हुँदाखेरि पनि धेरै हल्का फिल हुँदो रहेछ। सो एक्लैमा बसेर रुँदा पनि केही फरक पर्दैन।
अब धेरै चाहिँ गर्नु भएन, नत्र त्यो प्याथोलोजिकल नै हुनसक्छ।
धेरै
सो या, त्यही हो।
It's a way to express our self, होइन? कुनै एउटा मेकानिजमबाट भइरहेको छैन, त्यो एउटा मेकानिजम भयो।
त्यो भयो।
जिम चाहिँ कतिको, हजुरले जिमलाई चाहिँ कतिको, कहिलेदेखि प्रायोरिटी दिन थाल्नुभयो, त्यहाँदेखि जाऊँ न त।
सुरुमादेखि म त त्यस्तो एक्सर्साइज गर्छु होला भनेर मैले कहिले सोचेको थिइनँ। अलिअलि स्कुलमा हुँदाखेरि युट्युबमा हेरेर अलिकति पेट ठुलो छ, ल पेट घटाऊँ है भनेर यसो एब वर्कआउट चाहिँ एउटा दुइटा गर्थेँ, होइन, but I was not interested. अनि यस्तै थर्ड इयरतिर चाहिँ, थर्ड इयर चाहिँ हाम्रो हनीमुन फेज भन्छ नि त, होइन? अनि त्यति बेला चाहिँ ल फ्री टाइम छ, के गरौँ न त। अनि मलाई चाहिँ एकदमै बिहान उठ्ने ह्याबिट बनाउन मन थियो। त्यो भएर अनि 5 बजी उठेर we decided, bunch of friends, we decided कि ल जिम जाऊँ भनेर, होइन। सुरुमा त अब हल्का फुल्का त्यही रनिङ एन्ड अल बेसिक कुराहरू नै ट्रेन गराउनु भयो ट्रेनरले। त्यति बेला पनि I was not, हुन्छ नि, इन्ट्रेस्टेड, के के गरिरहेछ होला यो, ठिकै छ, अब जे छ पैसा तिर्यो, गर्ने जानै पऱ्यो भनेर भयो नि गइन्थ्यो। बिहान एटलिस्ट उठिरहेछ, सो that बिहान अलिक फ्री टाइम हुन्थ्यो पढ्न ओर्नलाई। अनि पछि चाहिँ फाइनल इयरतिर आएपछि चाहिँ I joined another gym. अनि त्यहाँ चाहिँ मैले नयाँ ट्रेनर दाइलाई भेटेँ। उहाँ चाहिँ एकदमै हेभिली बिल्ड, फिजिक चाहिँ खत्रै थियो क्या उहाँको। Even work as a bouncer पहिला, अनि पछि चाहिँ ट्रेनर हुनुभएको रहेछ। अनि उहाँले चाहिँ मलाई एकदमै प्रायोरिटी दिएर मजाले ट्रेन गराउनु भयो, मोटिभेट पनि गर्नुभयो। अनि त्यसपछि correct way of doing workouts, अनि त्यसपछि हुन्छ नि, माइन्ड मसल कनेक्सन भन्छ नि, त्यो गर्न सिकाउनु भयो कि, होइन। अनि कति कति बेला एक्सहेल गर्ने, कति बेला इनहेल गर्ने, होइन, अनि स्पेसली स्पाइन पोस्चर चाहिँ कसरी मेन्टेन गर्ने भनेर सबै सिकाउनु भयो। त्यो सिकेपछि चाहिँ ल है, this is fun भयो, होइन। अनि त्यो गरेपछि चाहिँ I actually started seeing results पनि कि, अलिअलि मसल हुन्छ नि, हाइपरट्रोफी भए जस्तो देखेँ, ओके हुँदो रहेछ है भन्ने लाग्यो। अनि त्यसपछि मैले कन्टिन्यू 2 इयर्स चाहिँ कन्टिन्यू गरेँ। अनि या, त्यसले गर्दाखेरि मेरो बडी त बन्यो बन्यो, प्लस माइन्ड पनि। त्यही भएर मैले जिम गर्ने भनेको not for the body only but for the mind पनि हो। त्यो चाहिँ वर्कआउट गर्दाखेरि चाहिँ एन्डोर्फिन्स रिलिज हुन्छ भन्छ नि। Endorphins is a natural pain killer नि त। अनि if I have migraine, migraine मलाई धेरै भइरहेको हुन्छ, हेडेक भयो भने या यत्तिकै डिस्मेनोरियाहरू भएको छ भने चाहिँ म हल्का फुल्का भयो भने वर्कआउट गर्छु। अनि I have seen significantly improvement कि मेरो पेनमा। त्यही भएर त्यो चाहिँ अब म बिलिभ नै गर्छु त्यो एन्डोर्फिन्सवाला थ्योरीमा। अनि यहाँ अहिले पनि गइरहेको छु जिम, हप्ताको एटलिस्ट 3 डेज चाहिँ I try to maintain. अनि लाइक जिममा गयो अनि त्यो everything gets shut off. अनि त्यसपछि आफ्नो इयरफोन्स लगायो अनि फेभरेट प्लेलिस्ट प्ले गर्दै अनि त्यसपछि त्यो वेट लिफ्ट गर्न जस्ट मलाई त एकदमै रमाइलो लाग्छ।
हो। अब यो जिमकै कुरा गर्दाखेरि हजुरलाई चाहिँ जिम जानको मोटिभेसन चाहिँ अहिले अलिअलि कुरा त गरिहाल्नु भयो, होइन, सँगसँगै हजुरले अब यस्तो कुरा गरिन्छ नि, हाम्रो चाहिँ साथीहरूमा कसरी के डिस्कसन हुन्छ भन्दा, जिम जाने नि त भन्यो भने अँ यसो एक्जाम सकिन्छ अनि जाने, एक्जाम सकिन्छ अनि त्यसपछि फेरि ल जाऊँ न त भन्यो, होइन होइन, अब यो बिदामा घर गएर आउँछु अनि त्यसपछि जाउँला, बिदामा घर गएर आउँछ अनि ल जाऊँ न त भने, ए भर्खर त एकाडेमिक सुरु भएको छ, एक दुई दिन एडजस्ट हुन दिउँ न भन्यो, भन्दा भन्दै first year, second year, third year हुन्छ नि, त्यसरी जान्छ, होइन।
बादमै।
अब यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हो कि मेडिसिनमा चाहिँ फिजिकल हेल्थ एकदमै नेसेसरी छ, होइन। जुन म पनि अलिअलि जिम गर्छु, होइन, देखिन्न तर गर्छु। अनि यो कुरालाई चाहिँ हजुरले कतिको जस्तै प्रायोरिटी दिन पर्छ भन्ने जस्तो लाग्छ कि, जस्तै स्पेसली हाम्रो मेडिकल फिल्डमा जिम मात्रै होइन, फिजिकल हेल्थलाई?
एउटा ठ्याक्क अहिले चलिरहेको ट्रेन्ड याद आयो कि मलाई, "बाद में चाय ठन्डी हो जाती है" भन्छ नि। भोलि भोलि भन्दै त्यो भोलि कहिले आउँदैन भन्छ नि, त्यही हो। अब जिम नै गर्नुपर्छ भन्ने छैन, होइन। फिजिकल्ली फिट, त्यो फिजिकल एक्टिभिटी गर्नु भनेको good for the mind and body. अब it does not have to be gym नै, it can be swimming हुनसक्छ, कसैलाई रनिङ हुनसक्छ, होइन, कसैलाई अब कुनै फर्म अफ स्पोर्ट्स भन्न सक्छ।
अब मेरो यो मेडिकल फ्रेटर्निटीमा चाहिँ I met lot of friends होइन, who are crazy about football, कोही क्रिकेट, कोही भलिबल, कोही बास्केटबल होइन। अनि they try to do it every day होइन। I know some friends अनि they are crazy about running, marathon run गरेर आउँछ उनीहरू होइन, जिम चाहिँ गर्दैन अनि they have very good physique. मेरो लागि चाहिँ पर्सनली जिम नै हो हुन्छ, लाइक डुइङ कार्डियो अनि वेट लिफ्टिङ नै मनपर्छ अनि स्विमिङ पनि होइन। जिम भयो भने जिम, होइन भने स्विमिङ भयो भने गर्ने हो। अब प्रायोरिटी भन्नाले अब एभ्री डे गर्नुपर्छ भन्ने पनि छैन होइन, हप्तामा 3-4 चोटि गऱ्यो भने राम्रो, 3-4 आफूलाई टाइम निकाल्दाखेरि चाहिँ राम्रो। You can make it a way of decompressing yourself. एकदमै गर्नै पर्छ, लागि पर्नै पर्छ त्यस्तो चाहिँ होइन। अब त्यो अब एकदमै बडी बिल्डर, पावर लिफ्टर नै हो भने त अब छुट्टै कुरा हो। तर मेडिकल पर्सनलाई चाहिँ किनभने हाम्रो सेडेन्टरी लाइफस्टाइल हुने पनि धेरै नै छ कि, specially when you're in a student phase, college जाने, बस्ने, पढ्ने, आउने, फेरि पढ्ने, त्यो सुताइ र बसाइमै हुन्छ नि त। त्यही भएर कतिजनाले चाहिँ अलिक अनहेल्दी हेबिट पनि बिल्ड गरिरहेको हुन्छ। पछि रेजिडेन्सीमा आएपछि त यत्तिकै भागदौड भइहाल्छ है। तर when you can try to be as much physical as you can भनेर भन्छु म चाहिँ।
अनि दिदीको अर्को कुरा चाहिँ एउटा म सिनेरियोबाट स्टार्ट गर्छु है, फेरि सिनेरियो नै आयो।
ए, मैले अर्को कुरा चाहिँ एउटा भन्न बिर्सेँ, मोटिभेसन भनेर अघि कुरा भइरहेको थियो। I think motivation is not the cause के, motivation is the effect. Discipline चाहिँ कज हो। डिसिप्लिन भन्नाले अब आफूलाई ट्रेन गर्ने, यो गर्नुपर्छ है मैले जसरी भए पनि। अब जिम जानु मलाई पनि अल्छी लागिरहेको हुन्छ र यत्रो ड्युटी गरेर आएको छ, थाक्छ, एकछिन न्याप लिन्छु भनेपछि त गर्नु जानै मन लाग्दैन। त्यही पनि I get up, I dress up होइन, जिम अटायर लगाएपछि पनि अलिकति मोटिभेसन आउँछ है। अनि त्यसपछि त्यो डिसिप्लिन चाहिँ हुनु पऱ्यो, यति टाइमदेखि यति टाइम चाहिँ म डेडिकेट गर्छु भनेर। त्यो गर्न थालेपछि आफै मोटिभेसन आउँदो रहेछ कि। त्यही भएर मोटिभेसनलाई चेन्ज गर्ने होइन जस्तो लाग्छ मलाई।
डिसिप्लिनलाई, कन्सिस्टेन्सीलाई
कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नुपर्छ।
यो कन्सिस्टेन्सी र मोटिभेसन रिलेटेड नै एउटा सिनेरियो म भने हजुरलाई। अब जस्तै कुनै न कुनै फेजमा त हुन्छ नि, हाम्रो हिसाबले जिन्दगी गइरहेको हुन्न होइन, यो स्टेटमा त हामी सबै पुगेको छौँ, त्यो भनेको जिरो मोटिभेसन स्टेट भनौँ न, मोटिभेसन केही पनि छैन केही गर्नलाई। त्यो बेला आफूलाई कसरी सम्हाल्ने त?
भन्नाले
त्यो बेला चाहिँ अब भनौँ न केही पनि गर्न मन लागेको छैन, त्यो बेला सम्हाल्ने केही चिजहरू, केही सूत्रहरू, केही टेक्निकहरू तपाईँसँग छन् त?
गर्नै मन त्यो यस्तो हो, जति बेला पनि you have to be doing something भन्ने पनि फेरि राम्रो होइन। त्यो हुन्छ। अब म पनि अब यस्तो हाई प्रेसर इन्भाइरोमेन्टमा छु, जति बेला पनि सर्भाइभल मोडमा छु, एड्रेनालिन रसमा छ, अनि when you get to calm state, केही काम छैन भने पनि एन्जाइटी भइरहेको हुन्छ कि ल मैले त केही पनि गरेन। विकेन्ड हुँदाखेरि चाहिँ मलाई कहिलेकाहीँ त्यस्तो फिल हुन्छ कि मैले I should be doing something productive. अब होइन, अब लाइफै यस्तो हेक्टिक छ भने टेक अ ब्रेक न, एक दिन के नै हुन्छ, be in your bed all day, केही फरक पर्दैन कि, बरु be in your bed all day, binge watch your favourite shows, त्यो पनि एउटा सेल्फ केयरको नै टेक्निक भन्छु म आफूलाई चाहिँ।
टेक्निक हो।
जति बेला नि केही गरिरहनुपर्छ भन्ने जरुरी छैन कि। अनि त्यसले त्यो गरेपछि पनि अलिकति रिल्याक्सेसन चाहिँ हुन्छ, त्यो भयो होइन। अब त्यो त भयो होइन, तर त्यो बहाना चाहिँ फेरि प्रोक्रास्टिनेट चाहिँ गर्न भएन।
हो, त्यही एउटा लुप होल, लुपमा चाहिँ गइन्छ कि
हो होइन, प्रोक्रास्टिनेसनको हिसाबले हेर्ने हो भने चाहिँ यो चाहिँ काम एउटा गर्नै पर्ने छ, very important, यो करियर is online, अब यो गर्नै पर्ने काम छ या डेडलाइन ड्यु छ र त्यही पनि गर्न मन लागिरहेको छैन भने चाहिँ मनको सुन्ने होइन त्यति बेला चाहिँ होइन। अब मन त कता कता जान्छ, त्यति बेला इम्पोर्टेन्ट भनेको एक्सन हो, जस्ट नसोच्ने, मनले गर्ने मन छैन भने पनि गर्ने। अब if you're suppose to make a presentation, केही पेपर लेख्नुपर्ने छ भने एटलिस्ट ल्यापटप खोलेर अन गरेर एटलिस्ट त्यो वर्ड फाइल चाहिँ खोल्ने एटलिस्ट होइन। अनि त्यसपछि 4-5 लाइन भए पनि टाइप गर्ने, कि त पढ्नुपर्ने छ भने 4-5 लाइन भए पनि पढ्ने। त्यो पढेपछि आफै फ्लोमा गइन्छ अनि त्यो स्टार्ट हुन थाल्दो रहेछ।
फ्लोमा गइन्छ, हो।
अनि अब 40 मिनट्स जति त फोकस वर्क भइ नै हाल्छ। त्यसपछि अझै फेरि गर्न मन लागेन भने अलिकति मेन्टल फटिग जस्तो लाग्यो भने ब्रेक लिने, 5 मिनट्स जति 10 मिनट्स जति ब्रेक लिने। तर त्यति बेला चाहिँ अब माइन्डले स्क्रोलिङ चाहिँ गर्न भएन, ब्रेक लिएपछि फेरि कन्टिन्यू गर्ने होइन।
गर्नु।
अब त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ एक्जाम टाइममा स्टुडेन्टहरूलाई प्रिपेयर गर्दाखेरि चाहिँ यो this is a good idea.
यो कुरा गर्दाखेरि मलाई एउटा जिम जाँदाकै कुरा याद आयो।
हजुर।
कहिलेकाहीँ अब जिम जान जुन मन लाग्दैन नि, मन लाग्दैन भने जबरजस्ती त्यो हुन्छ नि, त्यो रुटिनमा चलेपछि जुन कन्सिस्टेन्सी, डिसिप्लिन जुन भएको छ नि त, अब 4 बजे आफ्नो कुरा सकेर आयो हस्पिटलबाट, त्यसपछि के गर्ने के गर्ने हुन्छ, अब सुत्न हुन्न भन्ने एउटा मात्रै।
मन लाग्दैन।
अब जस्तै बेला म सुत्दिनँ, अब म एकचोटि के गर्छु, ब्याग बोक्छु, ड्रेस लाउँछु, जान्छु, फर्किन मन लाग्यो बरु बाटोबाट फर्किउँला भनेर ब्याग भिरेर फर्केपछि चाहिँ फर्किँदैन रहेछ कि। गयो, गएपछि एउटा दुइटा सेट केही एक्सर्साइज गर्न थाल्यो, त्यसपछि कहाँबाट कुन मोटिभेसन आउँछ फेरि, अनि आफूलाई अगाडि बढाउन सकिँदो रहेछ। यो चाहिँ मैले पनि फिल गरेको छु। अनि यो कुरा त हामीले गरियो होइन, स्लिपको कुरा पनि सँगसँगै हजुरको अटमोस्ट प्रायोरिटी त स्लिप हो नि त सुरुमा, जिम अगाडि त होइन। स्लिपलाई प्रोटेक्ट गर्न यो रेसिडेन्सी पिरियड भनौँ, जुनसुकै पिरियड भनौँ होइन, हजुरले 4 घन्टा मिलाउनु पनि मलाई त ठुलै कुरा लाग्यो। किनभने मैले चाहिँ याद गरेको हाम्रो इन्टर्नसिपको फेजमा चाहिँ हाम्रो मेडिसिन चाहिँ अलिकति हेक्टिक हुन्छ होइन। अनि मेडिसिनकोमा पनि के छ भन्दाखेरि हाई केयर नाइट यस्तो उस्तो परिरहेको हुन्छ। हाई केयर नाइटको बेला चाहिँ कहिलेकाहीँ ब्लड ट्रान्सफ्युजन आउँछ, राति 2 बजेसम्म 3 बजेसम्म बस्नुपर्ने, अनि बिहान 5 बजेदेखि 4-5 बजेदेखि त नोट लेख्न थाल्न पर्ने होइन। त्यो गर्दाखेरि हार्डली 1 to 2 hour time मात्रै हुन्छ होइन। त्यस्तो स्टेजमा पनि पुगिँदो रहेछ। अनि यो हामीले त कुनै फेज सर्टेन ड्युरेसनलाई मात्रै एक्सपिरियन्स गऱ्यौँ इन्टर्न भएर, रेसिडेन्ट भएर हजुरले त फर्स्ट इयर पुरै एक्सपिरियन्स गर्नुभयो। त्यो पिरियडमा नि 4 आवर्सको टाइम निकाल्नु प्लस हुन्छ नि, इनकेस स्लिपलाई चाहिँ हजुरले कसरी प्रायोरिटाइज गरेर स्लिपलाई चाहिँ कसरी त्यतिसम्मको टाइम पनि कसरी पुर्याइरहनु भएको छ, मेरो कुरा चाहिँ त्यतातिर।
4 आवर्स स्लिप पनि लग्जरी हो। मलाई मेरो प्रोफेसरले भन्नुभएको कुरा याद आयो, अहिले हुनुहुन्छ है, पाएको बेलामा रेस्ट गरिहाल्ने हो भन्नुहुन्छ कि उहाँले जहिले पनि। अनि ठिकै हो त्यो, किनभने जति बेला नि रस त हुँदैन नि त, बिचमा एकछिन भयो भने ब्रेक हुन्छ, त्यति बेला सकिन्छ भने पावर न्याप लिने, अनि त्यही अघि मैले भनेको थिएँ नि योग निन्द्रा जस्तो त्यो गर्ने होइन। अब if you're lucky राम्रै स्लिप पाइन्छ होला, तर छैन भने चाहिँ अब if you're anticipating कि ल अब आज चाहिँ it's gonna be a long night जस्तो लाग्छ भने चाहिँ त्यही हो, पाएको बेलामा सुतिहाल्ने, नत्र पाएको बेलामा मान्छेहरू कोही गफ गर्नतिर लाग्ला, कोही अनि यो गरिहाल्छु भन्ला होइन, एकाडेमिकको कामहरू गरिहाल्छु भन्ला, तर त्योभन्दा पनि त्यति बेला चाहिँ रेस्ट गरेकै बेटर हुन्छ। अनि अर्को भनेको चाहिँ ड्युटीमा त स्लिप त गयो गयो, अर्को इस्यु भनेको चाहिँ like even when you not on call होइन, नर्मल डेमा पनि सुत्न चाहिँ गाह्रो भइरहेको हुन्छ कि होइन, किनभने स्लिप ह्याबिट भन्छ नि, ह्याबिट होइन, स्लिप हाइजिन नै बिग्रिरहेको हुन्छ। त्यति बेला स्लिप हाइजिन चाहिँ मेन्टेन गर्नलाई फ्यु टेक्निक्सहरू छ। सपोज अब म पनि 4 बजेपछि कफी चाहिँ खाँदैन, 3-4 बजेपछि कफी क्याफिन नलिने भयो होइन। अनि इभिनिङ भएपछि चाहिँ अब अलिकति रुमहरू अलिकति डिम लाइट बनाउने भयो। अनि जति नै स्लिप डिप्राइभ भए पनि जहिले पनि टाइममा चाहिँ उठ्न चाहिँ प्रायोरिटाइज दिनुपर्छ जस्तो लाग्छ कि। ल आज त मैले सुतेकै छैन, म 10 बजे बिहान उठ्छु भनेर, अब शनिबारको दिन बिहान 10 बजे उठ्छु भन्यो भने you wake up at 10 AM, तर अनि फेरि राति स्याटरडे नाइट सुत्दाखेरि चाहिँ निन्द्रा नलागेर 1 बजे 2 बजे सुत्दिन्छ, अनि त्यसपछि त्यो बिग्रियो कि पुरै।
एउटा प्याटर्न चाहिँ सधैँ मेन्टेन गर्न पर्यो, बरु कम नै सुत्ने स्याटरडे होइन, भोलिपल्ट निन्द्रा लाग्छ नि एटलिस्ट टाइममा। अनि त्यसपछि हजुरको अर्को कुरा भनेको चाहिँ जुन स्ट्रेसफुल, अब स्ट्रेसमा त अलिकति हामीले स्ट्रेसकै कुरा गरौँ होइन, यसमा चाहिँ मेरो एउटा मात्रै क्वेसन छ, do you regulate stress or does stress regulates you?
A little bit of both भनौँ।
यसमा
किनभने अब हाई प्रेसर इन्भाइरोमेन्ट त्यस्तै नै छ, म स्ट्रेस लिन भन्दा पनि त्यो भइहाल्दो रहेछ कि ल अब भोलि यो प्रेजेन्टेसन गर्नुपर्ने छ, ल अब ग्रान्ड राउन्ड आउँदैछ, ल I have this surgery, भोलि राउन्डमा यो क्वेसन सोध्नुहुन्छ, यो पढ्नुपर्ने छ होइन, यो प्रेजेन्टेसन बनाउनुपर्ने छ, अन टप अफ that थिसिसको यो गर्नुपर्ने छ, त्यो हुँदाखेरि चाहिँ अटोमेटिकली ओभरवेल्म चाहिँ हुने रहेछ। त्यस्तो हुँदाखेरि चाहिँ म प्रायोरिटाइज गर्छु कुन टास्क चाहिँ मोस्ट इम्पोर्टेन्ट हो, अनि त्यो अर्डरमा गर्ने। अनि होइन अब आज यो गर्न सकिँदैन जस्तो लाग्छ भने कुनै अर्को दिन गर्ने, एलिमिनेट गर्न सकिन्छ भने त्यो गर्ने। सो या सुरुमा स्ट्रेसले मलाई रेगुलेट गरेर आउँछ, त्यसपछि म फेरि उनो रिभर्स हानिदिइहाल्छु।
यो त भयो। यो सँगसँगै हजुरले आफ्नो हबिज पनि हजुरको धेरै नै छ है। मेडिसिनमा हुने मान्छेको मेरो पनि सुरुमा हबिज भन्दा नि मलाई पनि आर्ट मन पर्थ्यो, म क्रिकेट नै खेल्थेँ, ब्याडमिन्टन, जिम रिसेन्टली मेडिसिन जोइन गरेपछि, योभन्दा अगाडि कुरा। त्यसपछि मलाई अरू भनेको अहिले याद भएको त्यति छ, अहिले बिर्सिसकेँ होइन, तिन चारवटाहरू नै छन्। अब यो कुराहरू सँगसँगै धेरै कुरा चाहिँ मेरो के भइदियो भन्दाखेरि मेडिसिन पढे लगत्तै मैले क्रिकेट अनि हामी ब्याडमिन्टन खेल्न लगभग छोडिदिएँ, जिमतिर सिफ्ट भएँ होइन। मैले मेरो हबिज नै चेन्ज गर्नुपर्ने अवस्था आयो। हजुरको केसमा त्यस्तो छ कि हजुरले अझै पनि त सबै मेन्टेन गरिरहनु भएको छ हबिज?
छैन। एक्चुली म सानोमा चाहिँ एकदमै आर्टमा चाहिँ एकदमै इन्ट्रेस्टेड होइन। I love sketching, specially black and white charcoal स्केचहरू चाहिँ म एकदमै धेरै गर्थेँ होइन। अनि I was pretty good at it पनि त्यति बेला। अनि मेरो सबैजनाले भन्थ्यो, यो त स्योर फेसन डिजाइनर कि त आर्टिस्टै बन्छ होला भनेर भन्थ्यो कि मलाई। अनि तर पछि यहाँ मेडिसिनमा, स्पेसली रेजिडेन्सीमा आएपछि चाहिँ मैले any form of drawing, painting चाहिँ मैले गरेको छैन। I don't remember last time मैले गरेको भनेको like years, 2-3 years back थियो होला होइन। एउटा मैले डिजिटल आर्ट गरेको थिएँ मलेफिसेन्टको, मैले इन्स्टाग्राममा नि पोस्ट चाहिँ गरेको छु। That was my last piece of art. अनि कहिलेकाहीँ चाहिँ अति भयो है, म चाहिँ केही गर्छु भनेर हुन्छ नि, I try to pick up the pencil होइन, अनि त्यो क्यानभस निकाल्यो, त्यो गर्नै मन लाग्दैन कि।
एउटा अहिले चाहिँ स्किल पनि बिस्तारै ब्लन्ट हुँदै जान्छ।
त्यो पनि भयो। प्लस ल ठिकै छ, त्यो नगरे पनि एटलिस्ट अब आफ्नो पढाइको जुन अनाटोमीको ड्रइङ्स हुन्छ, त्यो चाहिँ एटलिस्ट राम्रो बनाउन खोज्छु। त्यसबाहेक चाहिँ I acquired new hobbies. यो प्लेइङ गिटार, लर्निङ गिटार चाहिँ पछि नै सिकाएँ मैले। त्यो चाहिँ प्रायोरिटी दिन खोज्छु म। अर्को भनेको चाहिँ डान्सिङ। मेरो साथीहरूलाई थाहा छ I am such dance lover भनेर। अनि अर्को भनेको त यही वर्किङ आउट एन्ड अल छँदैछ। अनि सबसे बेस्ट हबी मेरो र मैले नछुटाएको भनेको चाहिँ reading books, specially on philosophy अनि सेल्फ हेल्प बुक्सहरू चाहिँ।
कुनै एउटा बुक्स हामीलाई रेकमेन्ड गर्नु हामी सबैजनालाई।
लाइक कस्तो, कुन जनरको, के के?
फिलोसफीकै भनौँ।
फिलोसफीमा चाहिँ मलाई सबसे इन्ट्रेस्टिङ लाग्ने भनेको चाहिँ स्टोइसिजम हो।
हजुर।
अनि स्टोइसिजम, अरू अरू फिलोसफिजमा चाहिँ अब मलाई त्यो सिगमन्ड फ्रयडहरू पनि राम्रो लाग्छ, अनि फ्रेडरिक निचहरू छ, उहाँहरूको बुक पनि राम्रो लाग्छ। अहिले चाहिँ I'm really interested in Stoicism. अनि मार्कस अरेलियस भयो, he was a Roman emperor अनि he was a big Stoic philosopher. अनि उसको बुकहरू छ मेडिटेसन्स भन्ने, so you should definitely give that a go. राम्रो छ त्यो, एभ्री डे लाइफमा पनि एप्लिकेबल छ। त्यसको अडियो बुकहरू पनि छ होइन। Whenever I feel overwhelmed कि त अति नै गाह्रो भयो, लाइक चारौतिर अँधेरै अँधेरा, त्यस्तो टाइपको सिचुएसन भयो भने चाहिँ म त्यसको अडियो बुक भए पनि सोध्छु होइन। It automatically makes me grounded के होइन, it brings me back to ground level भनौँ न। सो या, त्यो चाहिँ राम्रो छ, मेडिटेसन्स बाई मार्कस अरेलियस।
अब अर्को कुरा चाहिँ हजुरको फिलोसफिकल एस्पेक्टमा चाहिँ रेसिडेन्सीले हजुरको पर्सेप्सन चेन्ज गरेको छ कि छैन, लाइफको टुवार्ड्सको पर्सेप्सन?
कता कता छ लाइफको पर्सेप्सन। पहिला पहिला चाहिँ म के सोच्थेँ भन्दाखेरि चाहिँ म चाहिँ एकदमै बेस्ट हुनुपर्छ है, अघि जुन भनेको थिएँ नि पर्फेक्सनिजमको कुरा आएको थियो, अनि यो त मैले गर्नैपर्छ, I have to impress my seniors, I have to impress my professors जस्तो लाग्थ्यो कि पहिला। अनि त्यो गर्ने चक्करमा चाहिँ एकदमै प्रेसर पनि लिन्छ नि त होइन, अब नचाहिने नचाहिने एक्स्ट्रा गर्न थालिन्छ नि त त्यसको लागि। अनि रेजिडेन्सीमा आएपछि चाहिँ I don't have to impress anyone, I just have to impress myself. म हिजो कस्तो थिएँ, हिजोभन्दा आज म बेटर हुनुपर्छ, भोलि बेटर हुनुपर्छ भन्ने हिसाबले चल्न थालेको छु। किनभने मान्छेलाई सकिँदैन कि चित्त बुझाउन, लोग क्या कहेंगेमा चाहिँ लाग्न भएन। अनि अब त्यो मान्छेमा पनि डिपेन्ड हुन्छ, अब त्यो इम्प्रेस हुने नेचरै छैन भने त जति पनि ट्राई गरे त सकिँदैन। So I definitely quit doing that. अनि I have started filtering out के कुन कुरालाई पर्सनली लिने, कुन कुरालाई नलिने होइन। मैले धेरै कुरालाई चाहिँ पर्सनली लिन छोडिदिएको छु। त्यसले गर्दाखेरि मेरो लाइफ एकदमै हुन्छ नि पिसफुल चाहिँ धेरै भएको छ। Not everything is about me भन्ने हिसाबले।
Is detachment necessary to survive? हजुरको विचारमा के छ?
डिट्याचमेन्ट त अब सर्भाइभलको लागि डिट्याचमेन्ट is not necessary.
अब अलिकति
पुरै डिट्याचै भयो भने त अब साधु सन्त नै भयो, होइन? अब त्यो पनि नराम्रो चाहिँ भन्दैन, that's good, but there's so much to life. कति थोक गर्नु छ, कति एक्सपिरियन्स गर्नु छ, कति ठाउँहरू जानु छ, होइन, कति अचिभ गर्नु छ। त्यो हिसाबले चाहिँ पुरै अब डिट्याच भएर साधु सन्त बाबा जस्तो हुन पनि भएन, तर ओभरली इमोसनली अट्याच पनि हुन भएन कि, किनभने you can get everything you want in life, होइन? अब if it's not meant for you, त्यो त्यो हुन्छ नि, जति ट्राई गरे पनि हुँदै हुँदैन रहेछ। अनि त्यही भएर त्यस्तो कुरामा चाहिँ डिट्याच हुन जरुरी छ। अब for example, you suppose you failed an exam, होइन? अब त्यसैमा रुमिनेट गरिरहन पनि भएन, होइन? अब it's just an exam, you can always retake it, होइन? बरु त्यसबाट लर्न गर्ने, के कारण मैले के मिस्टेक गरेछु भनेर लर्न गर्ने, होइन? अनि बरु त्यसमा इम्प्रुभमेन्ट गर्न ट्राई गर्ने। सो त्यही हो, डिट्याचमेन्ट पनि एउटा ग्रे स्केल जस्तै हो, not completely black, not completely white.
यो चाहिँ अब किन सोधेको भन्दा जस्तै म्याक्सिमम् फ्यामिली मेम्बरसँग भयो, होइन, आफ्नो लभड वानसँग भयो, यिनीहरूसँग रिलेसनसिप मेन्टेन गर्न चाहिँ रेसिडेन्सी पिरियडमा एकदम अप्ठ्यारो भइरहेको हुन्छ र एउटा भनौँ न एक किसिमको डिट्याच हुनपर्छ भन्ने यो पुरानो कन्सेप्ट भनौँ कि के भनौँ, त्यस्तो किसिमको छ।
एकदमै गाह्रो।
रेसिडेन्सी भनेको गाउँघर सब छोडेर एउटा आफ्नो कुनामा गएर बस्नुपर्छ भन्ने कन्सेप्ट छ। तर यो कुरा चाहिँ चेन्ज हुन आवश्यक छ अहिलेको उसमा, होइन?
हजुर, छ, डेफिनेटली। मेरो प्रोफेसरले भन्नुहुन्छ, रेसिडेन्सीमा त सर्टन सोसल अब्लिगेसन सेक्रिफाइस त गर्नै पर्छ भन्नुहुन्थ्यो, होइन? अब ठिकै छ, अब it depends. अब सपोज सोसल फङ्सन एकदमै नजिकको रिलेटिभको छ या आफ्नै फ्यामिली मेम्बरको छ भने त अब जसोतसो मिलाएर एडजस्ट गरेर त अटेन्ड गर्न सकिन्छ। अब त्यस्तो टाढाको रिलेटिभ छ, not so important छ भने चाहिँ अब त्यस्तो त सेक्रिफाइस नगरी हुँदैन, किनभने अब आफूले लिभ लिदियो भने कलिगलाई गाह्रो पर्छ नि त। अनि अब त्यो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा हुनुपर्छ।
सबै भन्नाले चाहिँ एकदम सेक्रिफाइसको पनि एउटा लिमिट छ। अनि यो बेलामा चाहिँ हजुरले जस्तै आफ्नो वरिपरिको नजिकको मान्छेहरूसँग कसरी टाइम मिलाउन सकिरहनु भएको छ यो रेसिडेन्सी पिरियडमा?
रेजिडेन्सीमा चाहिँ अब फर्स्ट इयरमा हुँदाखेरि त टाइम त अभियसली थिएन, होइन? मम ड्याडसँग पनि म टाइम त्यति धेरै स्पेन्ड गर्नै पाउँदैन थिएँ। अनि कहिलेकाहीँ त अब एउटा अफ त भइहाल्छ नि, स्याटरडे ड्युटी नभएको बेलामा। त्यस्तो पऱ्यो भने चाहिँ फ्यामिलीसँग कतै जाने, होइन, डिनर एटलिस्ट सिम्पल डिनरै भए पनि गर्न जाने, त्यो सिम्पल कन्भर्सेसन गर्ने, त्यस्तो चाहिँ गर्थेँ मैले। अनि पनि I don't have many friends, होइन? तर मैले चाहिँ आउटसाइड मेडिकल लाइफको फ्रेन्ड्सहरू चाहिँ बढी बनाएको छु कि अहिले, so that they can have time, होइन? अब मेरो त अब मिलाउनै पर्छ, होइन? उनीहरू चाहिँ अब जे होस् इजी नै छ उनीहरूलाई चाहिँ लिभ लिनलाई रिलेटिभली। सो त्यस्तो अब आउटसाइड आफ्नो प्रोफेसनको फ्रेन्ड्सहरू बनाउँदाखेरि चाहिँ ल आज म फ्री छु, let's do this भन्यो भने they will be ready. So त्यो चाहिँ फाइदा छ कि।
एउटा मेडिकल फ्रेन्ड हुनुको डिसएडभान्टेज के छ, अब मेरो फ्री टाइम छ भने उताबाट मेरो ड्युटी छ।
त्यही हो, उसको ड्युटी हुन्छ, एक्ज्याक्टली।
हो। अनि रेसिडेन्सीले हजुरलाई अलिकति टपिक स्विच गरिहाल्यौँ होइन हामी, अलिकति इगो होइन, यो टर्म पनि एकदम मेडिकल फिल्डमा भनौँ न हिडन हिडन छ तर देखिन्छ होइन, एकदम देखिने कुरा छ।
छ हजुर।
रेसिडेन्सीमा हजुरले इगो बारेमा चाहिँ के के कति जान्नुभयो अनि यो बारेमा के कुरा सिक्नुभयो, त्यस्तो केही छ?
इगो त अब ह्युमन नेचरै हो, आउटसाइड मेडिकल प्रोफेसनहरूमा नि इगो त छ नै, होइन?
हुन्छ नै होला।
अर्को इगो भनेको चाहिँ अब म त डक्टर हो भन्ने इगो हुन्छ नि त, म डक्टर हो, अब यस्तो यस्तो काम म गर्दिनँ भन्ने त्यस्तो चाहिँ रेजिडेन्सीमा सोच्न भएन। रेजिडेन्सीमा you can be, you are one man army, सबै थोक गर्नुपर्ने हुन्छ, किनभने अब डायर इमर्जेन्सी भइरहेको हुन्छ, होइन?
हो।
यो पेसेन्टलाई सिफ्ट गर्नु छ, होइन, म त हेल्पर कुदिरहन्छु भन्न त मिलेन त। त्यस्तो बेलामा चाहिँ आफैले भए पनि अब गाइड गरिदिनु पऱ्यो, होइन, कसरी हुन्छ। त्यस्तो कुरामा चाहिँ इगो ल्याउन भएन, होइन? तर अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ pride and vanity can come in between, होइन? सिनियर जुनियरको इगो भन्ने हुन्छ। अब अभियसली सिनियर भनेपछि अब इगोलाई चाहिँ साइडमै राख्नु पऱ्यो, होइन? त्यही भएर कन्फ्लिक्ट अभोइड गर्नलाई भए पनि इगोलाई चाहिँ कन्ट्रोल गरेकै राम्रो, not just in your profession, everywhere else. अनि life has definitely humbled me.
So I try to be as humble as possible.
हजुर, यति सबै कुरा सुन्दाखेरि हजुरलाई चाहिँ होइन, मलाई चाहिँ कस्तो लाग्यो भने हजुरको पाथमै मैले जान खोजिरहेको छु होइन, जुन हजुरले अहिलेसम्म पर्स्यु गर्नुभएको छ एज अ डक्टर। मलाई इएनटी भन्न खोजेको चाहिँ होइन, अब के हुन्छ त्यो भविष्यमा जे पनि हुनसक्यो, तर हजुरले जुन लाइफ पाथ फलो गरिरहनु भएको छ होइन, यस्तै डिरेक्सनमा गयो भने चाहिँ धेरै कुरा, धेरै कुरालाई फ्रिडम दिएको छ नि त जिन्दगीमा, धेरै कुरा बुझ्नलाई होइन, आफ्नो एउटा रेस्ट्रिक्सन बाउन्ड्री छैन, सबै कुरालाई ओपन स्पेस दिइरहेको छ। र हजुरलाई चाहिँ आफू होइन, जुन डक्टर हुन खोज्नुभएको थियो, जस्तो आफूले सोच्नुभएको छ, त्यस्तो हुन सक्नुभएको छ त? अहिले एडमायर गरिरहनु भएको छ आफू जस्तो हुनुहुन्छ त्यस्तो?
अब धेरै अचिभ गर्न त बाँकी छ होइन, त्यहाँसम्म चाहिँ पुगिसकेको छैन। तर यस्तो विचार गर्दाखेरि चाहिँ I'm definitely surprised by my growth अहिलेसम्म होइन। पहिलाभन्दा त बेटर त डेफिनेटली भएको छ जस्तो लाग्छ। कुनै कुनै बानीहरू बिग्रिए पनि होला, I'm working on it, yeah. तर पहिलाभन्दा डेफिनेटली हुन्छ नि, I'm definitely on that path भइरहेछ जस्तो चाहिँ लाग्छ मलाई, हजुर।
You are on the process होइन। रिजल्टलाई हजुर रिजल्टमा कतिको फोकस गर्नुहुन्छ कुनै एक्सन लिँदाखेरि?
म चाहिँ फेरि रिजल्टमा फोकस गर्दिनँ कि। I'm a big fan of Bhagavad Gita होइन, त्यसमा कर्म गरो अर्जुन, फलकी चिन्ता मत गरो भन्छ नि, म पनि त्यही हो।
कर्म गर
रिजल्ट अब आउला नआउला थाहा छैन होइन, I just have to do the action. If it's meant for me हुन्छ, होइन भने हुँदैन, के गर्ने? भएन भने एकछिन ओ सिट भन्ने, स्याड हुने एकछिन, अनि त्यसपछि फेरि ब्याक अन ट्र्याक हो।
अब जो अहिले एमबिबिएस पढ्दैछन् होइन, एमबिबिएस पढ्ने तयारी गर्दैछन्, स्पेसल्ली यो चाहिँ मेडिकल फिल्डमा लाग्नेले त एउटा मेडिकल इन्भाइरोमेन्ट बुझिसकेका छन्। एउटा एमबिबिएस पढ्न सोच्ने स्टुडेन्टहरूलाई चाहिँ हजुरले इमोसनल्ली कसरी प्रिपेयर हुने त? किनभने इमोसनल्ली हामी मच्योर्ड हुँदैनौँ एमबिबिएस पढ्छु भनेर। म त भन्छु, म नै अहिले इमोसनल्ली मच्योर्ड छैन पिजी केसमा गर्ने भनेर होइन। हजुरले नै आफ्नो त्यही नै कथा सुनाउनु भयो। आफूलाई कसरी इमोसनल्ली प्रिपेयर गर्ने त, जो चाहिँ एउटा डक्टर बन्छु भन्ने सोच राखेको छ, उसलाई डिमोटिभेट गर्न चाहिँ खोजेको होइन, तर सर्टेन कुराको लागि रेडी हुनपर्छ होइन। हजुरले चाहिँ के त्यस्तो फ्याक्टरहरू छन् जसको लागि चाहिँ रेडी हो भन्ने खालको त्यस्तो केही छन्?
एमबिबिएसको अब युजीको कुरा गर्दाखेरि चाहिँ युजीमा त अब त्यस्तो काम गर्ने त त्यस्तो त हुँदैन नि त। पढाइ चाहिँ डेफिनेटली धेरै हुन्छ, प्रेसर चाहिँ धेरै हुन्छ, धेरै टपिक्सहरू कभर गर्नुपर्ने हुन्छ, टाइम लिमिटेड हुन्छ होइन। अनि इक्जाम चाहिँ एकदमै स्ट्रेसफुल पिरियड हुन्छ। म फाइनल इयरको इक्जाम दिँदाखेरि I lost like 6 kgs के, त्यस्तो स्ट्रेसफुल थियो। तर त्यति बेला भनिदिने कोही पनि थिएन। अब जसरी हुन्छ आफूले आफूलाई सम्हालेर गऱ्यो।
प्रिपेयर गर्नु।
त्यही। अब यो एमबिबिएस चाहिँ अब युजी चाहिँ 5.5 इयर्स, अब त्यो पिरियडभरि चाहिँ पढ्नु चाहिँ पर्छ, स्ट्रेसफुल त हुन्छ नि, तर डिमोटिभेट नहुने, पाएको बेलामा इक्वली इन्जोय पनि गर्ने, पार्टी पनि गर्ने होइन, त्यसरी ब्यालेन्समा चाहिँ राख्नु पऱ्यो।
अनि पिजी लेभलमा जो हामी जस्तो मान्छेलाई कसरी इमोसनली, अब इएनटीमा हाम्रो यदि चोइस छ भने हामी कसरी चाहिँ प्रिपेयर हुन पऱ्यो त?
इएनटी नै नभनौँ, अब एज अ होल पिजीको कुरा गर्नु पर्दाखेरि चाहिँ when you're about to become a resident, you're not just focusing on the clinical part के। मलाई चाहिँ यो पिजी ट्रेनिङ चाहिँ जस्ट क्लिनिकल ट्रेनिङ मात्र होइन, लाइफै ट्रेनिङ भइरहेको छ जस्तो लाग्छ, किनभने यस्तो डिफ्रेन्ट भेराइटी अफ सिचुएसनसँग डिल गरिरहेको हुन्छ, डिफ्रेन्ट पिपलसँग डिल गरिरहेको हुन्छ, कस्तो कस्तो मान्छेहरूसँग डिल गरिरहेको हुन्छ, inside work and outside work deal गरिरहेको हुन्छ। सो एउटा त कम्प्लिट प्याकेज लाइफको नै हुन्छ नि, त्यो कम्प्लिट प्याकेजै त्यसमा आउँछ कि। सो अब हेक्टिक त हुन्छ नि होइन, त्यो त सोच्नै पऱ्यो। ए म त 8 घन्टा सुत्छु, 9 घन्टा सुत्छु भनेर अब unless you're going for non clinical branch, basic branch या डर्माटोलोजी, प्याथोलोजीहरू चुज गर्ने हो भने चाहिँ अब I don't know, राम्रै टाइम हुन्छ होला। तर if you going for clinical competitive branches, physically चाहिँ अलिक सेक्रिफाइस गर्नुपर्ने हुन्छ भनेर चाहिँ रेडी चाहिँ हुनु पऱ्यो। अनि या आफूलाई चाहिँ रेगुलेट गर्न सिक्नु पऱ्यो, त्यही हो।
अर्को कुरा चाहिँ, is intelligence enough to survive the residency period?
No, intelligence भन्नाले अब academic intelligence? No, definitely not. Emotional intelligence चाहिँ चाहिन्छ, तर त्यो एकदमै जान्ने छ, टपर छ, त्यति पढेर मात्र चाहिँ हुँदैन, किनभने एउटा पेसेन्टसँग डिल गर्न सक्नु, बोल्न सक्नु, कि त कन्फ्लिक्ट आएको बेलामा त्यो कन्फ्लिक्ट म्यानेज गर्न सक्नु पनि सोसल स्किल चाहिँ चाहिन्छ।
चाहिन्छ। Social skill.
त्यस्तै डिल गरेर नै म मेरो इन्ट्रोभर्ट ब्याकग्राउन्डबाट अलिकति स्विच भएको छु। सो इन्टेलिजेन्स अलोन चाहिँ, स्मार्ट भएर मात्र चाहिँ चल्छ जस्तो लाग्दैन मलाई।
कुनै एउटा मिस्टेक जुन चाहिँ हामीले अभोइड गर्नुपर्ने, हामी अब पिजी अप्लाई गर्ने सोच राखेको मान्छेहरूले अभोइड गर्नुपर्ने मिस्टेकहरू यस्तो केही छ?
त्यही हो, मैले भनेँ नि, आफ्नो मन परेको ब्रान्च चुज गर्नु पऱ्यो। सुरुमा चुज गर्दाखेरि चाहिँ अरू फ्याक्टरहरूलाई इन्फ्लुएन्स गर्न नदिने होइन, आफूलाई मनमा के लागेको छ त्यो चुज गर्ने। अनि त्यो टपिक, ल म मेडिसिन पढ्छु भन्ने सोचेपछि चाहिँ ल मेडिसिन पढ्दाखेरि के के सिनारी आउन सक्छ त्यसको बारेमा सोच्ने होइन। अनि आफूले त्यो गर्न सक्छु कि सक्दिनँ होइन, स्लिप सेक्रिफाइस गर्न सक्छु कि सक्दिनँ होइन, अब यस्तो सिनियर जुनियरहरूसँग कलिग्सहरूसँग डिल गर्न सक्छु कि सक्दिनँ, त्यही त्यही हिसाबको एकाडेमिक डिमान्डहरूमा पुरा गर्न सक्छु कि सक्दिनँ, त्यो सबै सोच्ने। अनि ल मेडिसिन सकेपछि पनि के छ विचार, त्यो पनि थट दिँदा चाहिँ राम्रो हुन्छ।
अब चाहिँ हामी सेगमेन्टको लास्टतिर आइसकेका छौँ होइन। हाम्रो अब हजुरले अगाडिको भिडियोहरू हेर्नुभएको छ भने लास्टमा हाम्रो ऱ्यापिड फायर सेगमेन्ट हुन्छ होइन।
My favorite.
यसमा चाहिँ हजुरले वान लाइन वान वर्ड सकभर सर्टमा स्विट एन्सर दिनुपर्ने हुन्छ है त। ल, यसको लागि रेडी हुनुहुन्छ?
Yes.
Coffee or sleep?
Sleep, definitely sleep.
Discipline or motivation?
Discipline.
Discipline. यसको बारेमा त कुरा पनि गरियो होइन।
कुरा भइसक्यो।
अब यसको बारेमा नि हजुरले अलिकति भनिसक्नुभयो। अहिलेलाई सर्जरी कि OPD?
Surgery.
Fear or excitement before OT?
Excitement.
Excitement. Fear?
Fear mix excitement भनौँ न।
One word for burnout?
Burnout, one word नै त भएन।
तर यो एक्सप्रेसनले, अहिले जुन एक्सप्रेसन दिनुभयो, यो बर्नआउटको लागि मलाई लाग्छ सफिसियन्ट छ।
एउटा वर्डले नै डिस्क्राइब गर्न सफिसियन्ट छैन, but all I wanna say is do not ignore it. Four words.
One word for growth?
Growth, challenging.
Challenging. Mentor or self learning?
Mentor, definitely mentor.
Gym or cardio?
Both, तर Gym more.
Both. Gym. Biggest myth about doctors?
डक्टरले धेरै पैसा कमाउँछ। कमाउँछ होला, तर एकदमै after long long
Long long plus tip of iceberg होइन?
Tip of ice.
Maximum त सबमर्ज पोर्सनमै छौँ हामी। Success means dash.
Success means एउटा वर्डमा भन्नुपर्ने हो? एउटा वर्ड
एउटा वर्ड छैन भने दुई तिनवटासम्म मिल्यो।
Success means in the end if you're satisfied with yourself or not. Success भनेको like if you're satisfied with your work, if you're satisfied with your journey, अहिलेसम्म कहाँ पुगेको छ त्योसँग सेटिस्फ्याक्सन छ भने डेफिनेटली सक्सेस हो। It's not just बडा घर, गाडी, बङ्गला, पैसा मात्रै चाहिँ होइन।
अनि ह्याप्पिनेस मिन्स ड्यास?
ह्याप्पिनेस पनि त्यही सेल्फ सेटिस्फ्याक्सन र पिस नै हो जस्तो लाग्छ मलाई।
सक्सेस र ह्याप्पिनेसलाई हजुरले एउटै मान्नुहुन्छ कि फरक मान्नुहुन्छ?
एउटै नै मान्छु। If you happy, you're successful होइन? म त एउटै मान्छु। ह्याप्पिनेस बिनाको सक्सेस के काम?
हो। Residency in one sentence?
Residency in one sentence, कति वर्ड आइरहेछ। डेफिनेटली हेक्टिक र फिजिकली डिमान्डिङ चाहिँ छ, मेन्टली पनि डिमान्डिङ चाहिँ छ, but it's doable.
अनि अर्को भनेको चाहिँ एउटा रेसिडेन्टले one habit a resident must build?
One habit, त्यो भनेको चाहिँ डेफिनेटली डिसिप्लिनै भन्छु म चाहिँ।
One thing you are grateful for?
I'm grateful for my family who are very supportive in every part of my journey.
After 10 years, what matters the most?
मेरो लागि चाहिँ हेल्थ, गुड हेल्थ हुनैपर्छ। अब if you have success, if you have all the money, if you have all the fan following र फेम छ होइन, तर हेल्थ चाहिँ छैन भने त
इन्जोय गर्न सकेन।
एक्ज्याक्टली, फिजिकल मेन्टल हेल्थ चाहिँ इन्ट्याक्ट हुनु पऱ्यो।
यो बेलाको सेक्रिफाइस जुन हामीले गरिरहेछौँ, त्यो त आफ्नो कुनै बेला राम्रो भयो भने, भागवत गीताकै कुरा भने पनि हामी कम्प्लिट त्यो वानमा छैनौँ नि त। हामी सर्टेन 0.78तिर इन्क्लाइन्ड होला नि, सर्टेन रिजल्ट एक्सपेक्टेसन त छ, हेल्थ नै भयो। अब हजुरले आफूलाई 10 वर्षपछि कस्तो रूपमा चिनिन चाहनुहुन्छ, कस्तो रूपमा चाहिँ आफूलाई पोर्ट्रे गर्नुभएको छ?
म चाहिँ डेफिनेटली इएनटी कन्सल्टेन्ट त भइहालिन्छ। त्यसबाहेक पनि I wanna be known as a, हुन्छ नि, as a good teacher, mentor होइन, good teacher for my junior, अनि also as a philanthropist, I hope. त्यही हो।
ए, अरू केही छ?
अरू I enjoyed it, निकै रमाइलो लाग्यो। Thank you everyone for inviting me होइन। त्यही हो, thank you.
अब जाँदा जाँदै चाहिँ हामी सबैजना जो यो क्लिप अहिलेसम्म हेरिरहेको छौँ, यहाँसम्म पुग्नेले त मलाई लाग्छ एकदम हजुरलाई एउटा मेन्टरको रूपमा मानिसक्नु भएको छ होइन। यहाँसम्म हेर्नु उहाँहरूलाई केही किसिमको केही कुरा भन्न चाहनुहुन्छ?
अब हामीलाई हेरिरहनु भएको भने पक्कै पनि मेडिकल ब्याकग्राउन्डकै हुनुहुन्छ होइन। अब at some point of life it will get heavy. अब चाहे त्यो रेजिडेन्सी होस् कि इन्टर्नसिप होस् कि फेलोसिप पिरियड होस् कि होइन, even as a consultant, जे जस्तो भए पनि do not lose yourself होइन। अनि always try to be kind to yourself. पेसेन्टतिर त काइन्ड हुने, पेसेन्टलाई केयर गर्ने त गरि नै हाल्छ, डेडिकेट त भइ नै हाल्छ, तर त्यो गर्दा गर्दै we tend to forget ourselves के। So do not forget who you are. अनि if you do हुन्छ नि, try to find yourself भनेर भन्छु।
आज टाइम मिलाइदिनु भएकोमा दिदीलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। पर्सनली मेरो लागि त यो पोडकास्ट एकदम प्रडक्टिभ भयो। म त अब गएर हजुरले भन्नुभएको कुराहरूमा यसो सोचेर होइन, यो बारेमा अझै अलिकति आफै रिफ्लेक्ट गर्ने अनि यो बारे अझै आफूले स्टडी गर्न सकिन्छ भने गर्ने भनेर सोचिसकेँ अहिले दिमागमा होइन। अब हाम्रो आजको पोडकास्ट चाहिँ यहीँ सकियो है। आजको पोडकास्टबाट धेरै कुरा छन् जस्तो लाग्छ मलाई सिक्न मिल्ने होइन। यो चाहिँ आजको पोडकास्टबाट चाहिँ how to be a के भन्छ होलिस्टिक पर्सन भनौँ न, जिन्दगीमा खालि पढेर मात्रै होइन कि ओभरअल सबै रूपमा चाहिँ आफू ब्यालेन्स आउट हुनपर्छ होइन। एउटा यसलाई आजको पोडकास्टलाई म सिम्बोलाइज गर्ने भने एउटा तराजुको रूपमा होइन, ब्यालेन्स के भन्छ, वेइङ ब्यालेन्स के भन्छ होइन, वेइङ मेसिन, तराजुको रूपमा म चाहिँ पोर्ट्रे गर्छु। किनभने आजको कुरा नै के भइसकेको छ भने, आजको कुरामा नै केसमा डिस्कसन भएको छ भने how to balance life भन्ने कुरामा बढी डिस्कसन भएको छ होइन। स्ट्रेसफुल कुरालाई कसरी डिल गर्ने, कसरी चाहिँ अप्ठ्यारो कुराहरूसँग जुझ्ने होइन, अनि कसरी चाहिँ आफू अगाडि बढ्ने जस्तो सुकै विपरीत परिस्थिति आए पनि। र मैले धेरै भनिराख्नु पर्दैन होला, पोडकास्टमै धेरै कुरा भयो होइन। यति भन्दै चाहिँ आज म पोडकास्ट चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।